तिनाउ ठुलो थियो, सफा थियो होइन। अनि तिनाउको एउटा लाइफ थियो कि कस्तो इन्ट्रेस्टिङ लाइफ थियो तिनाउको एउटा। हुन त अब अहिले पनि छ तिनाउ त एक्जिस्ट गर्छ नि त, त्यो त अझै अलाइभ छ। तर त्यो तिनाउ भनेको चाहिँ के थियो भन्दाखेरि अब घरमा वासिङ मसिन थिएन, हेर्नु है। अब पानीको समस्या थियो, धारामा सरकारी धारा भन्थ्यो त्यो बेलामा, तपाईँलाई याद छ होइन। त्यो सरकारी धारामा आउने पानी लिमिटेड हुन्थ्यो, यति बजीदेखि यति बजे आउने। मान्छे त लुगा धुन पनि तिनाउमा पुग्थ्यो, टोइलेट गर्न पनि तिनाउमा पुग्थ्यो होइन, नुहाइधुवाइ गर्न पनि तिनाउमा पुग्थ्यो क्या। अन्त त्यो बाहेक पनि मैलाई मनपर्ने केटी तिनाउ खोलामा अब आज शनिबारको दिन आउँछ भन्ने हुन्छ नि होइन, त्यो नुहाउन जाने पनि तिनाउमा त्यो हुन्छ नि, त्यो बहानाहरू पनि हुन्थे होइन। हामीलाई एकदम ट्रु हो क्या यो चाहिँ होइन। अब अनि त्यो तिनाउमा जाने भन्ने कुरा भनेको त कल्चर जस्तो थियो क्या, मेला जस्तो थियो क्या।
Batauli Guff, presented by Ghumne Kitab in collaboration with Sky International College, Manigram, Tilottama.
Ganeshji सन्चै हुनुहुन्छ?
ए गजब।
तपाईँ बुटोल बस्न छोडेको कति भयो? अहिले आउनु त आउनुहुन्छ घरमा होइन?
बस्न छोडेको भन्नाले अब म 2005तिर बम्बे गएँ, 5 वर्ष जस्तो त्यतातिर बसेँ। त्यसपछि आएपछि 10तिर फर्केँ म। अनि 2010देखि कन्टिन्यू काठमाडौँमै अब हुन्छ नि कामहरू उतैतिर भएको भएर अब घर त आउनु जाने भइहाल्छ नि।
5देखि छोड्नुभयो बुटोलबाट।
5देखि बुटोल कन्टिन्यू नबसेको भनौँ न,
कतिको मिस हुन्छ बुटोल?
मिस हुन्छ। म बम्बे बस्दाखेरि मलाई एकदम सुकुटी याद आउँथ्यो, छोइला याद आउँथ्यो, आफ्नो गल्लीहरू याद आउँथ्यो, साथीभाइहरू याद आउँथ्यो होइन। त्यो चाहिँ बहुत मिस गर्थेँ होइन। अब अहिले चाहिँ अब नजिक छ नि त, आउन जान मिस हुने बित्तिकै आउन मिल्यो।
अब अहिले त तपाईँको परिवारको आधा सदस्य तपाईँसँगै छ होइन?
हो हो।
आमा बुवा यता हुनुहुन्छ। सपनामा देख्नुहुन्छ बुटोल? राति सुत्दा कहिले कहिले आउँछ होला नि फ्ल्यासब्याकमा, मेमोरीमा बुटोल आउँछ?
त्योभन्दा पनि मलाई यत्तिकै पनि जस्तो हुन्छ नि पुरानो बुटोलको बहुत कुराहरू चाहिँ मलाई त्यो मिस पनि हुन्छ। अनि प्लस मलाई चाहिँ त्यो नोस्टाल्जिया भनौँ न, खोलामा नुहाउन गएको तिनाउ खोलामा होइन, त्यसको आफ्नै मजा थियो होइन। अनि त्यसपछि आएर म स्पोर्ट्समा पनि भएको भएर खेलकुद समिति होइन, हाट बजार, त्यो पुरानो चिजहरू होइन, साथीभाइसँग गल्लीहरूमा रोमान्स गर्न हिँडेको, कुन घरमा राम्री केटी छ भनेर हेर्दै हिँडेको, त्यस्तोहरू चाहिँ पुरै याद आउँछ।
हाम्रो एउटा युट्युब च्यानल छ घुम्ने किताब।
हजुर
हामी पछिल्लो समय बुटोलको बारेमा गफ गरिरहेको छौँ, बटौली गफ भनेर।
हजुर।
बुटोल उहिले र अहिले कस्तो छ?
भने मेरो रोमान्सको बारेमा कुरा गर्नु भएन, बुटोलको मात्रै कुरा गर्नु पऱ्यो।
तपाईँको रोमान्स त आइसक्यो, तपाईँ जानुहुन्थ्यो, अब त झ्यालबाट हेर्नुहुन्थ्यो होइन, हेरेर मात्रै सन्तुष्टि हुनुभयो कि के भयो त गफमा आउला?
अनि त्यो बेलामा डर थियो नि त यार, कहाँ अब हुन्छ नि, अब बोल्नै डर लाग्थ्यो क्या। अब अहिले we are very much open होइन, किनकि हामीसँग सोसियल मिडिया पनि भयो होइन, टुच्च मान्छेसँग हेलो हाई how are युबाट सुरु हुन्छ। त्यो बेलामा चाहिँ बोल्नै डर लाग्थ्यो क्या। साइकल लियो होइन साथीसँग, अनि घुम्दै हिँड्यो, आफूले मनपर्ने केटी या स्कुलको केटी कहाँ छ घर, उसको अगाडि 2-4 राउन्ड हान्यो, उसको बाउले देख्ने हो कि के गर्ने हो कि, कसैले केही भन्ने हो कि, आफन्तीहरूले देख्ने हो कि, किन यो टोलमा आइरहेछ भन्ने टाइपको त्यस्तो चाहिँ हुन्थ्यो।
त्यो त तपाईँ वान साइडेड लभ हो, तपाईँ उसको अनुहार मात्रै हेर्न गएको,
त्यो एजै त्यस्तो थियो नि त। अब यो 6 महिना एउटा केटी मनपर्छ, त्यहाँबाट बाल नदिएपछि फेरि अर्को मनपर्छ, त्यो त स्वाभाविक हो, त्यो टिन एजमा त्यस्तै हुन्छ नि।
यो तपाईँको मात्रै हुन्थ्यो कि त्यति बेलाको समूहको सबैको हुन्थ्यो?
I don't know अब अरूको त मैले कसरी भनौँ, तर त्यो एज त्यस्तै होला कि, किनभने
अनि तपाईँको साथी सङ्गतमा थाहा हुन्थ्यो नि त।
अनि त्यस्तै हुन्थ्यो। तर जहिले पनि लाइफमा एउटा भन्छ क्या, हामीलाई सबै चिज यो गराउने एउटा मान्छेको सँगको सम्बन्धले गराउँछ भन्छ क्या होइन। जस्तो कि हामीलाई भ्यालिडेसन चाहिएछ भने एउटा मान्छेबाट भ्यालिडेसन चाहिरहेको हुन्छ, अनि त्यो एउटा मान्छेलाई हामी सोसाइटीसँग कनेक्ट गर्छौँ क्या होइन। अनि सम्पूर्ण सोसाइटीको भ्यालिडेसन हुन थाल्छ। जस्तो मलाई एकदम बुवाले ट्रस्ट गरिरहनु भएको छैन भने तपाईँलाई बुवाले पत्याइदिए हुन्थ्यो भन्ने हुन्छ नि, अनि त्यो सोसाइटीसँग पनि त्यही एक्सपेक्टेसनहरू हुन थाल्छ। अनि त्यो मनपर्ने भनेको नि फर्स्ट लभ हुन्छ नि, त्यो जुन पहिलो मान्छे जुन मनपर्छ नि, त्यसको नोस्टाल्जिया चाहिँ लामो समय छ। अनि मान्छेले भन्छ क्या, त्यो तपाईँले मोमो खानुभयो, फर्स्ट टाइम मोमो खानुभयो, तपाईँलाई क्या मजा आयो, त्यो टेस्ट तपाईँको शरीरमा अब मेमोरीले क्यारी गर्यो, तपाईँको हुन्छ नि सेन्सले क्यारी गर्यो, अनि तपाईँले त्यो मोमो त्यही मोमो खोज्न थाल्नुहुन्छ क्या, त्यही टेस्ट खोज्न थाल्नुहुन्छ, अनि तपाईँ भौतारिन्छ क्या, यता र उता यता र उता।
बुटोलको पहिलो प्रेमदेखि नै भौतारिरहेको त अहिलेसम्म यो सब सिनेमाहरू, बुटोल छोड्नु, मुम्बई जानु, काठमाडौँ जानु,
हो, केही चिजको खोजी त हो, नै भने त किन र मान्छे शान्त भएर एक ठाउँ बस्थ्यो होला होइन, आफ्नो रेगुलर लाइफलाई गर्थ्यो होला होइन। किन म फरक देखिन चाहन्छु, फरक चिज गर्न चाहन्छु, म किन अरूभन्दा आफूलाई एक्स्ट्रा प्रुभ गर्न कोसिस गरिरहेको छु भन्ने कुरा त्यो साइकोलोजीबाट आउँछ होइन। अनि त्यो चाहिँ त्यही नै हो, फरक फरक देखिने भ्यालिडेसनकै चक्करले सुरु हुन्छ।
यो सबै कुराको रिफ्लेक्सन त होइन त तपाईँको पछिल्लो सिनेमा जेलेबी?
हो, मेरो सेक्सुअल डिजायर्सहरू र मेरो डिजायर्सहरूकै रिफ्लेक्सन हो त्यो।
तपाईँको कुराहरू महिला पात्रहरूबाट प्रस्तुत गराउन खोज्नुभयो।
Not exactly, कुनै पात्रहरूलाई मैले कसरी देखेको थिएँ भन्ने कुराको मेरो इन्टरप्रिटेसन हो क्या। जस्तो मैले तपाईँलाई जसरी चिन्छु, एक्चुअली तपाईँ त्यो तपाईँ होइन नि त, त्यो मेरो इन्टरप्रिटेसन मात्रै हो। तपाईँ यस्तो हुनुहुन्छ होला, तपाईँको बोल्ने शैलीलाई मैले देख्दाखेरिको मैले के देख्छु त भन्ने मात्रै हो। अब बुटोललाई देख्दाखेरि बुटोल आफैमा एउटा बुटोल छ, मैले देख्ने बुटोल र तपाईँले देख्ने बुटोलै फरक हुन्छ होइन।
तपाईँको सिनेमामा बुटोल छ, बुटोलबाट धेरै फिल्म गराए त यो क्यानभास नै छ नि।
मेरो
अब मन्जरी यहीँको सेटअपमा थियो।
हो यस्तो हो, म यहाँ हुर्केँ, यहाँको चिजबिजहरू, यहाँको गल्लीहरू, यहाँको सबै कुराहरू चाहिँ भनौँ मैले यहाँ भोगेँ, मेरो भोगाइहरू चाहिँ मेरो मेमोरिजमा भएको कुराहरू नै रिफ्लेक्ट भएर फिल्ममा आउने हो होइन। अनि मलाई त बुटोलमै सुट गर्न मन छ, कति फिल्म बुटोलमा बनाउन मन छ, मैले धेरै कथाहरू बुटोलकोमा देख्छु क्या। किन मान्छेले नयाँ कुरा क्रिएटै गर्न सक्दैन, सबै त्यो मेमोरिजमा भएको कुराहरू नै रिफ्लेक्ट भएर त आउने हो नि।
तपाईँहरू तिनौ खोलामा पौडी खेल्न जाँदाखेरि कस्तो थियो तिनौ त्यति बेलाको?
तिनाउ ठुलो थियो, सफा थियो होइन। अनि तिनाउको एउटा लाइफ थियो कि कस्तो इन्ट्रेस्टिङ लाइफ थियो तिनाउको एउटा। हुन त अब अहिले पनि छ, तिनाउ त एक्जिस्ट गर्छ नि त, त्यो त अझै अलाइभ छ। तर त्यो तिनाउ भनेको चाहिँ के थियो भन्दाखेरि अब घरमा वासिङ मसिन थिएन हेर्नु है, अब पानीको समस्या थियो, धारामा सरकारी धारा भन्थ्यो त्यो बेलामा, तपाईँलाई याद छैन, त्यो सरकारी धारामा आउने पानी लिमिटेड हुन्थ्यो, यति बजीदेखि यति बजे आउने। मान्छे त लुगा धुन पनि तिनाउमा पुग्थ्यो, टोइलेट गर्न पनि तिनाउमा पुग्थ्यो होइन, नुहाइधुवाइ गर्न पनि तिनाउमा पुग्थ्यो क्या। अन्त त्यो बाहेक पनि मैलाई मनपर्ने केटी तिनाउ खोलामा अब आज शनिबारको दिन आउँछ भन्ने हुन्छ नि होइन, त्यो नुहाउन जाने पनि तिनाउमा त्यो हुन्छ नि, त्यो बहानाहरू पनि हुन्थे होइन। हामीलाई एकदम ट्रु हो क्या यो चाहिँ होइन। अब अनि त्यो तिनाउमा जाने भन्ने कुरा भनेको त कल्चर जस्तो थियो क्या, मेला जस्तो थियो क्या।
के बुटोलको लगभग मान्छेहरू तिनाउमै जान्थे,
म्याक्सिमम् हरेक घरको रिचभन्दा रिच फ्यामिलीको मान्छेदेखि लिएर होइन स्लममा बस्नेहरू चाहिँ हुन्छ नि, त्यो सुकुम्बासी भन्छ नि, त्यस्तो एरियाको मान्छेहरूसम्म तिनाउमा नुहाउन जाने भन्ने हुन्थ्यो, सबैजना त्यहीँ हुन्थ्यो क्या, त्यो एउटा कल्चर थियो क्या।
नुहाउने कपडा धुने सबै तिनौ खोला।
शनिबारको दिन त झन् त्यहाँ मेला लागे जस्तो भिड हुन्थ्यो, अहिले त्यो एकदम कम छ।
अब त जाँदै जान्न भनौँ न भयो।
पोल्युसन पनि भयो होइन, अब एउटा त खोला पनि पोल्युटेड भयो होइन, एउटा अर्को कुरा चाहिँ फेरि घर घरमा मान्छे बिजी पनि भयो, अनि घर घरमा अरू चिजहरू सुविधाहरू भयो, पानी धारामा आउँछ होइन, टोइलेट बाथरुम अट्याच हुन थाल्यो होइन, सायद ती कुरा।
पारी बुटोलको मेमोरी कस्तो छ?
मेरो स्कुल पारीबुटोलमा इलिट भन्ने इलिट बोर्डिङमा पढेको मैले होइन 4सम्म, अनि स्कुल पारीबुटोलमा थियो। अनि हामी अब झोलुङ्गे पुल क्रस गरेर जान्थ्यौँ होइन। मैले देख्दा देख्दै नै त्यो तिनाउको पुल छ नि, पक्की पुल, मैले देख्दा देख्दै नै बनिरहेको देखेको थिएँ होइन। गेमेन इन्डिया भन्ने कम्पनीले बनाइरहेको थियो त्यो ब्रिज। त्यो ब्रिजको साइडमा पुरै खाली जग्गा थियो। मलाई त्यो एकदम त्यो अहिले यो पुलभन्दा वारी सिमलको रुख थियो एउटा मस्जिद, त्यहाँ भएको ठाउँहरू होइन, पुरै खाली, हामी खेल्ने चौर थियो कि त्यो होइन। अनि पारीबुटोल चाहिँ इन्ट्रेस्टिङ थियो, एउटा लाइफ इन्ट्रेस्टिङ लाइफ थियो त्यहाँको होइन। नोस्टाल्जिया हुन्छ मलाई, म धेरै चिजहरू गरेको छु त्यहाँ। त्यो अब स्कुलै जाँदाखेरि आउँदाखेरि लोकल पसलहरूमा खानेदेखि लिएर होइन, त्यहाँको लोकल साथीहरू थिए।
खाना कुरामा आउँछु, तपाईँसँग बुटोलको खाना पनि जोडिएछ। अझै यो बजार पारी बुटोल हुर्किँदै गयो अनि बुढो भयो अहिले होइन। अहिले त अब एकदम निर्जन जस्तो भइसक्यो नि, घरहरू मात्रै छ, व्यापार व्यवसाय त केही पनि छैन। पछिल्लो समय त तपाईँले पनि त्यहाँ एउटा व्यापार सेटअप गर्न खोज्नुभयो, गाह्रो भयो चल्नलाई। के थियो त्यस्तो वैभव भएको पारी बुटोल?
अब त्यो त स्वाभाविक प्रक्रिया हेर्नु, बजार फैलिँदै जान्छ, सर्किँदै जान्छ होइन, त्यो ठाउँ लिमिटेड छ, जस्तो गल्लीहरू पातलो छ होइन। अब त्यसलाई चाहिँ प्रवर्धन अलिकति संरक्षण गरेर त्यसलाई चाहिँ अरूतिरको डेभलपमेन्ट गर्नेतिर पहल भएन होला। त्यहाँ चाहिँ कसैले त्यस्तो त्यहाँसम्म मान्छे लिएर जाने भएन होला, किनकि त्यसको टेक्स्चर इन्ट्रेस्टिङ छ क्या पारीबुटोलको। त्यो टेक्स्चर चाहिँ जस्तो ओल्ड दिल्ली जानुभयो भने नयाँ दिल्लीमा त बिल्डिङहरू बने, ठुल्ठुलो भवनहरू बनेछ होइन, तर ओल्ड दिल्लीको जुन टेक्स्चर छ नि त्यो टेक्स्चर त रहिरहेछ, अझै पनि एक्जिस्ट गर्छ नि त। पारीबुटोलको टेक्स्चर पनि अझै एक्जिस्ट गर्छ क्या। त्यही भएर मैले अहिलेको फिल्म चाहिँ पारीबुटोलमा सुट गर्दैछु।
किन मलाई त्यो टेक्स्चरले एकदम फेसिनेट गर्छ।
भनेको तपाईँको एकदम मनभित्र मस्तिष्कमा बुटोल छ, तपाईँको सब टाइटलै फिल्मको पारी बुटोल छ है।
हो हो हो,
यो कस्तो कस्तो कथा भन्न सबै त मिल्दैन होला।
यो चाहिँ खास क्राइम स्टोरी हो। त्यो बुटोलमा, त्यो पारी बुटोलमा बस्ने एउटा साथीहरूको समूह, उनीहरूलाई उनीहरूको आर्थिक अवस्था, सामाजिक राजनैतिक अवस्थाले उनीहरूलाई क्राइमतिर क्राइम गर्न बाध्य बनाउँछ होइन। त्यो बारेमा कथा हो, एउटा फ्रेन्डसिपको कथा हो।
तपाईँ हुर्किँदै गर्दाको बुटोल कस्तो, ग्याङस्टरहरू हुने, टोले टोले झगडा हुने थियो,
अहिलेको ग्याङ्स्टर र त्यो बेलाको ग्याङ्स्टर फरक थियो। अहिलेको के थियो भन्दाखेरि अहिलेको मोर भोइलेन्स छ होइन, अनि फ्रस्ट्रेसन लेभल धेरै भएर होला होइन। अहिले जुन मान्छेहरू चाहिँ मोर इन्टु क्राइम, जस्तो लुटपाट बढ्नु, चोरी बढ्नु, सहर जति ठुल्ठुलो हुँदै गयो त्यति धेरै मान्छेहरू यहाँ आउँछ, उनीहरूको आवश्यकताहरू त्यस्तै, दरिद्रता त्यस्तै हुन्छ होइन। अनि त्यसको लागि पनि उनीहरूले गलत कार्यहरू गर्छन्, अनि समाज त्यसै गरी फेरि रूपान्तरित हुँदै पनि जान्छ क्या। क्राइमहरू बढ्ने हुन्छ नि, जति जति ठुलो सिटीमा क्राइम हुन्छ, जति बम्बेमा क्राइम हुन्छ, जति न्युयोर्कमा क्राइम हुन्छ, जति दिल्लीमा क्राइम हुन्छ, त्यो बुटोलमा क्राइम हुन्न होइन। तर बुटोलमा भन्दा काठमाडौँमा बढी क्राइम हुन्छ। तर त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि लडेर डन हुने थियो क्या, जो सबभन्दा बलियो छ नि फाइट गर्दाखेरि, ओ त्यो हातहरू पाखुराहरू बलियो हुनेहरू त्यससँग डराउँथे मान्छेहरू।
जसको पाखुरा बाहुबली।
अनि त्यो लिमिटेसन थियो क्या, त्यसले आफ्नो फ्रस्ट्रेसन टाइम टाइममा पोख्थ्यो होला, कसैसँग दुश्मनी भयो भने पोख्थ्यो होला, अनि त्यो थियो। अब अहिले के भन्दा पोलिटिकल सिनारी अब भनौँ न, यो 46 सालपछि त अलि बढी जस्तो भन्छ नि, पार्टीगत पनि भयो नि त, वाइसिएल भन्यो होइन, के अरे काङ्ग्रेसको तरुण दल भन्यो, अनि फेरि गुन्डा पाल्ने चलनहरू सुरु भयो होइन। अब त्यो गुन्डा पाल्ने चलन, संरक्षण गर्ने चलनले गर्दाखेरि अब धेरै टोले ग्याङहरू, वडा अध्यक्षलाई पनि ग्याङ चाहियो क्या अब एउटा होइन।
तपाईँको पालामा ग्याङ, तपाईँ कुनै ग्याङमा हुनु भएन?
मेरो अचम्मको छ, म चाहिँ कस्तो भन्दाखेरि म भोइलेन्स त मन पर्दैन मलाई होइन। मेरो चाहिँ के थियो भन्दाखेरि दिपनगर, शिवनगर, रामनगर लड्थे, पारीबुटोल लड्थ्यो होइन, ट्राफिक चोकको आफ्नै ग्याङ थियो, जग्गुहरू भन्ने थिए होइन। तर म चाहिँ सबैसँग मिल्थेँ क्या। मलाई फेरि सबैले अब म अब खाइ थाहा छैन के हो होइन, स्पोर्ट्सहरू इभेन्टहरू यताउतिले गर्दा हो कि के हो, मलाई चाहिँ मेरो चाहिँ रामनगर केटाहरू पनि साथी, दिपनगर केटाहरू पनि साथी, उनीहरू आपस आपसमा लड्थे, तर मसँग चाहिँ दुइटै केटाहरू मिल्ने के।
तपाईँ बक्सिङ खेल्नुहुन्थ्यो?
म बक्सिङ खेल्थेँ।
किन त्यही ग्याङस्टर हुनलाई हो या आत्मरक्षालाई हो कि खेलकै लागि खेलाडी बन्नै हो?
होइन, सबभन्दा पहिलो कुरा त मेरो घर चाहिँ म अमरपथमा जन्मेको, मेरो घरको नजिकै काठे पुल भन्थ्यो होइन, तपाईँलाई याद छ नि, त्यो हाट बजारभन्दा मुनि एउटा काठको पुल थियो, त्यो पुलको साइडमा चाहिँ खेलकुद समिति थियो कि, जिल्ला खेलकुद समिति थियो।
त्यो अहिले खेलकुद समितिनिर जहाँ पुल छ अहिले बाढी पनि बढी आउँछ त्यहाँ।
हो हो, त्यहाँ खेलकुद समिति थियो होइन। अनि हाम्रो खेल्ने नै एरिया त्यही हुन्थ्यो। हाट बजार सानो थियो तर त्यहाँ चाहिँ टुँडी खेल जस्तो थियो, मञ्च थियो, त्यहाँ राष्ट्रिय स्तरको प्रोग्रामहरू यहाँ जे हुन्छ या यहाँको यो जिल्ला स्तरको बुटोल स्तरको प्रोग्रामहरू सबै त्यहीँ हुन्थ्यो।
2 दिन बजार लाग्थ्यो, अरू दिन त्यो प्रयोग हुन्थ्यो मञ्चको रूपमा।
अरू दिन त्यो प्रयोग हुन्थ्यो। अनि त्यो आम मान्छेहरूको त्यहाँ फेरि सुकुम्बासी बस्ने, बाहिरबाट आउनेहरूको फेरि टोइलेट गर्ने ठाउँ हुन्थ्यो त्यो। राजाको कार्यक्रम केही भयो भने सफा हुन्थ्यो त्यो होइन, नानीहरू बेला टोइलेट हुन्थ्यो, गनाउँथ्यो त्यहाँ होइन। अनि त्यहाँ हामी खेल्ने ठाउँ हुन्थ्यो। अनि खेलकुद समितिमा खेल्न जाँदाखेरि हाम्रो एजको हामीभन्दा ठुलो दाईहरू खेलिरहेको देख्थ्यौँ होइन, दाई दिदीहरू खेलिरहेको देख्थ्यौँ। अनि त्यसले फेसिनेट गर्यो एउटा कुरा। अर्को कुरा यो चाइल्डहुड साइकोलोजी हुन्छ हेर्नु, मलाई बलियो हुन मन छ, मलाई अरूभन्दा बलियो हुन मन छ अनि भनी म चाहिँ त्यो थियो होला मेरो साइकोलोजी।
सिनेमा पनि थियो होला पक्कै पनि, फिल्म त हेर्नु जानुहुन्थ्यो
हे फिल्मको त गजबको इन्ट्रेस्टिङ स्टोरी छ। मेरो आमाले मलाई 22 दिनको हुँदाखेरि, यो धेरै भएको छैन मैले थाहा पाएको, यो 1 वर्ष भयो, आमाले मलाई 22 दिनको हुँदाखेरि काखमा बोकेर फिल्म हेर्न जानुभयो अरे होइन, हलमा।
प्रदीप दाईको हलमा। बहुत डिस्टर्ब गर्नु होला रोएर
खै थाहा छैन। अनि मलाई अहिले पनि होइन, त्यसले गर्दाखेरि मलाई अहिले पनि टिभी बजायो भने या फिल्म चलायो भने चाहिँ आनन्दको निद्रा लाग्छ होइन। त्यो बानी पऱ्यो होला मलाई होइन, त्यो सुतेँ होला म त्यस्तो लाग्छ है। त्यो एउटा छ। अब अर्को कुरा चाहिँ मेरो घर चाहिँ टिनको छाप्रो थियो अमरपथमा, ठ्याक्क त्यहाँ चाहिँ हाम्रो चिया पसल थियो। अनि त्यसमाथि चाहिँ हामीले फिल्मको पोस्टर टाँसिदिन्थ्यौँ क्या। अनि त्यो पोस्टर टाँसिदिए बापत एउटा टिकट फ्री आउँथ्यो, पास पाउँथ्यो फ्रीमा होइन प्रदीप दाईको हलमा।
पास पाउनुहुन्थ्यो।
अनि हुन त प्रदीप दाईसँग 12-13 वर्षको उमेरदेखि नै सम्बन्ध थियो होइन। म 13 वर्षको हुँदादेखि एउटा म प्रदीप दाईसँग हिँड्थेँ, त्यो म त्यसै पनि पाउँथेँ, सबै हलको मान्छेहरूले चिनेको थिएँ। तर पनि मैले पास लिन्थेँ अनि अझै दुईवटा पास लेख्थेँ भन्थेँ र अनि साथी लिएर जान्थेँ क्या, म हिरो भएँ नि त, साथीलाई लैजान पाएँ होइन। अनि त्यसरी चाहिँ हरेक हप्ता चाहिँ फिल्म हेर्न जान पाउँथेँ कि, नयाँ फिल्म चेन्ज हुने बित्तिकै म फ्रीमा फिल्म हेर्न पाउने।
टिकट ब्ल्याक हुने कल्चर छ नि त, देख्नुभयो होला,
अरे टाउको टाउको माथि चढेर मान्छे टिकट काट्थे, टिकट ब्ल्याक हुन्थ्यो होइन। अनि त्यो चाहिँ अब एउटा इन्ट्रेस्टिङ छ त्यसको पनि आफ्नै कहानी।
त्यो काम त गर्नु भएन।
मैले गरेन, मैले त्यस्तो चिजहरू चाहिँ मैले केही पनि गरिनँ होइन। आफ्नै बदमासीहरू चाहिँ थिए होला होइन, तर त्यो टिकट ब्ल्याक गर्ने चाहिँ हाम्रो पहुँचको थिएन, त्यो अर्कै लेभलको थियो। जस्तो प्रदायरको हलमा जग्गुहरू भन्ने थिए होइन, जुन चाहिँ माओवादीले पछि गोली हाने होइन, उनीहरू चाहिँ थिए, उनीहरूको ग्याङ थियो होइन, थिए थुप्रै मान्छेहरू। अहिले पनि राम्रो पोजिसनमा पुगेको मान्छेहरू छन् होइन बुटोलमा।
बुटोलमा सिनेमा हेर्ने राम्रो कल्चर थियो है त्यति बेला
संसारभरि नै त्यो टाइम भनेको त एन्टरटेनमेन्टको अरू स्रोत थिएन नि त होइन। अहिले जस्तो अब मान्छेलाई चाहिँ अब ल्यापटप, हातमा मोबाइल होइन, अरू क्लब क्याफे होइन, यो दुनियाँदारी भयो, अनि घुम्न जानलाई पनि गाडी घोडाहरूको स्रोतहरू सजिलो भयो। त्यो बेलामा चाहिँ फिल्म भन्ने कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा थियो। फिल्म बाहेक अरू एन्टरटेनमेन्ट त्यस्तो खतरा एन्टरटेनमेन्ट भन्ने केही थिएन क्या, फिल्म नै खतरा एन्टरटेनमेन्ट थियो।
होइन। बुटोल नेपाली सिनेमाको या अरू सिनेमाको पनि राम्रो कलेक्सन स्टेसन रहेछ,
अफकोर्स अब गाउँबाट मान्छे आउँछ होइन, अब भनौँ न पाल्पा गुल्मी अर्घाखाँची जहाँ थिएटरै छैन, त्यहाँको मान्छे आउँछ अनि हलमा गएर होइन रल्ल भुल्ल हुने गरी यस्तो स्क्रिनमा क्या रमाइलो होइन, हिरो लडिरहेछ होइन, आफ्नो यस्तै कथा भइरहेछ, इमोसन्सहरू चलिरहेछन्, त्यो देख्दाखेरि त मान्छे त भुल्छ नि, अनि त्यो त रमाइलो लाग्छ। अनि मान्छेहरू चाहिँ फिल्मी नै थिए। जस्तो मान्छेको त्यो बेलामा कस्तो थियो हेर्नु न, अमिताभ बच्चनको एउटा हेयर स्टाइल आउने बित्तिकै सबले अमिताभ बच्चनको जस्तो हेयर स्टाइल होइन, पुरै मिथुनको जस्तो बेल्ट, सेतो प्यान्ट होइन, जुत्ता त्यो ठिलिक्क होइन, त्यो हुन्छ नि डिङ्गो सिङ्गोहरूको हेर चाहिँ कि स्ट्रपहरू आउँदाखेरिको हेयर स्टाइलहरू, त्यो चाहिँ अलिक पावरफुल पैसा भएको मान्छेहरूले क्यारी गर्थे, अनि फेरि आम मान्छेमा त्यो सर्किँदै जान्थ्यो।
बजारभरि चल्थ्यो। तपाईँलाई यो स्पोर्टबाट सिनेमातिर, सिनेमा मेकिङतिर केले आकर्षण गरेको हो
म लास्ट कन्फ्युज मान्छे हो होइन, अहिले त अब त्यो कम भइहाल्छ नै होइन।
अहिले पनि?
अब म त क्ल्यारिटी बढ्दै जान्छ होइन, मलाई म के गर्न आएको छ, म मेरो चाहिँ कम्फर्ट जोन के हो, म किन यो गरिरहेको छु भन्ने कुरा थाहा भएपछि अलिकति क्ल्यारिटी बढ्छ। तर त्यो बेलामा कस्तो थियो भन्दाखेरि मलाई सायद मेरो बुवाले झुपडीमा चिया पसल चलाउनुहुन्थ्यो। अब त्यो चिया पसल चलाउँदाखेरि मेरो वरिपरि धनी रिच फ्यामिलीहरू थियो, जसको घरमा त्यो बेलामा कलर टेलिभिजन, ग्रामोफोन होइन, भेहिकलहरू, जस्तो कसैको बाइक छ, कसैको कार छ होइन, अनि उनीहरूको बच्चाहरू पनि मसँग पढ्ने, उनीहरूको बच्चाहरू पनि मसँग खेल्ने, म दिनभरि चाहिँ धनीको बच्चाहरूसँग खेल्ने होइन। अनि साँझभरि त धनीको बच्चालाई पढ्न लिएर जान्छन् नि त्यो घरभित्र होइन, बाबाले बोलाउँछन् होइन, खाजा खाने बेला हुन्छ। अनि म चाहिँ त्यसपछि जुत्ता सिलाउने टेलरहरू यस्तो यस्तोहरू छ थियो क्या हाम्रो एरियामा। अनि फेरि साँझभरि चाहिँ उनीहरूसँग खेल्ने होइन, उनीहरूको बाबामा भट्टीतिर, कोही भट्टीतिर लाग्यो, कोही भात पकाउनु लाग्यो होइन, अनि बच्चाहरू बाहिर खेलिरहेछन् उनीहरूको होइन। अनि त्यो बेलामा चाहिँ म उनीहरूसँग खेल्ने, त्यही भएर म एकदम डाइभर्स भयो, ममा पनि त्यो मलाई पनि त्यो मेमोरिजहरू राम्रो आयो होइन। अनि त्यसपछि अब मैले त्यो देख्दाखेरि मलाई चाहिँ किन मेरो बाउ कमजोर छन् होइन, मेरो बाउ चाहिँ किन गरिब छन् होइन, किन मेरो घर सानो छ, किन मेरो घरमा रेडियो मात्रै छ, टेप रिकर्डर किन छैन या टेलिभिजन सेट किन छैन भन्ने चाहिँ त्यो चाहिँ हुन्थ्यो। अनि त्यो भएपछि मलाई सायद त्यसले गर्दा म अरूभन्दा कम किन छु त, म अरूभन्दा कम छैन है भन्ने देखाउने रहर थियो होला। त्यही भएर मैले घरि यो त्यो त्यो मान्छे आर्टमा आउनुको सबभन्दा ठुलो रिजनै या केही एक्स्ट्रा काम गर्छु भनेर आउनुको सबभन्दा ठुलो रिजनै उसले आफूलाई प्रुभ गर्नको लागि नै आउँछ क्या। चाइल्डहुड मेमोरी, चाइल्डहुड साइकोलोजीबाटै आउने कुराहरू हुन्। अनि मेरो पनि त्यही थियो। अनि मलाई केही फरक बन्नु थियो, कहिले बक्सिङ खेलेर हुन्छ कि कहिले के गरेर हुन्छ कि होइन।
अब गन्तव्य भेटे जस्तो लाग्छ।
Not exactly, यो त भेट्दैन, मान्छेले चाहिँ यो चलिराख्ने हो क्या, मान्छे भौतारिराख्ने, मन कस्तुरी हो क्या, यो मनले यो चित्त होइन कता कता दौडी नै राख्छ।
चल, तपाईँको हजुरबुवाले सुरु गर्नुभयो चिया पसल बुटोलमा?
बुटोलमा हजुरबुवाले भन्दा हजुरबुवाले 5वटा बिहा गर्नुभएको होइन। हजुरबुवा चाहिँ एकदम भन्नाले हुन्छ नि के भन्छ त्यसलाई, अब त्यो कासानोभा टाइपको हुनुहुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। अनि अब हजुरबुवाले एकजना श्रीमती चाहिँ उहाँले यो बुटोलको यो पुरानो ऊ छ नि के अरे मिनी बस स्टेसन, जुन फिल्म हलको अगाडि पछाडिपट्टिको भाग भन्थ्यौँ हामीले, ट्राफिक चोकको पछाडिपट्टि, त्यो एरियामा चाहिँ हजुरबुवाले होटल खोल्नु भएको रहेछ।
बस स्टेसन
अनि त्यो हो, अनि तर त्यही होटल चाहिँ बुवाले कन्टिन्यू गर्नु भएन, बुवा चाहिँ फेरि घर छोडेर हिँड्नुभएको। हजुरबुवा र बुवाको सम्बन्ध के थियो भन्नु भएन बुवाले कहिले पनि हजुरबुवाको बारेमा नराम्रो कुरा त्यस्तो हुन्छ नि मलाई यो कारणले भनेर, त्यो के थियो बुवाको मनमा थाहा छैन। अब सायद त्यही हजुरबुवाको कासानोभा नेचरले हो कि अब हुन्छ नि अर्को अर्को श्रीमती लिएर हिँड्यो, मेरो आमालाई उ गर्यो भन्ने टाइपको त्यो। अनि हजुरबुवाको केही पनि लिन्न भनेर उहाँले छोडेर हिँडेपछि त उहाँसँग पैसा थिएन। अनि कम पैसामा के गर्न सकिन्छ त भन्दाखेरि अब एउटा झुपडीमा चिया पसल चलाउन सजिलो भयो नि त, त्यसरी चाहिँ सुरु गर्नुभयो होला बुवाले होइन।
बिहा नगरे
बिहा गरेपछि कम उमेरमै बिहा हुन्थ्यो नि, बुवाको पनि चाँडै उमेरमा बिहा भयो।
यो कहिलेको हो यो कुरा हो यो बुवाको पसल?
बुवाले सुरु गरेको 46 47 वर्ष 48 वर्ष हुन लाग्यो भनेको लगभग 34-35 सालतिर बुवाले सुरु गर्नुभयो।
तपाईँले ब्रान्ड गराइदिनु भयो नि त बुवाको व्यापारलाई।
अब मलाई एउटा पोइन्टमा आएर लाग्यो क्या, म के अब मैले यस्तो हेर्दाखेरि होइन, बुवाहरूलाई हेर्दाखेरि त बुवाहरूले त क्या इन्ट्रेस्टिङ काम गर्नुभएको रहेछ। म बिहान उठेदेखि चिया चाहिन्छ, त्यही चिजले जे चिजले मलाई हिन्ताबोध गराइरहेको थियो होइन, त्यसलाई काट्नु पनि थियो होला क्या मलाई होइन। अनि अर्को कुरा मलाई चाहिँ जुन जुन चिजप्रति मलाई चाहिँ तुच्छ लाग्थ्यो होला या सानो काम गरे जस्तो लाग्थ्यो होला, grass is always greener on the other side भन्छ नि, मभन्दा मेरो टेलर चलाउने मान्छे चाहिँ खुसी देख्थ्यो होला क्या मैले, किनकि मेरो घरको रियालिटी त मेरो घरको रियालिटी देखेको हुन्छ नि त, अर्का घरको रियालिटी त देखेको हुन्न, बाहिरबाट होइन आउटलुकमा त देखेको हुन्छु, त्यो थियो होला। अनि अरू अरू म खुसी देख्थेँ, धनी देख्थेँ, राम्रो देख्थेँ होइन। अनि मलाई चाहिँ अरू काम गर्न मन लाग्यो। एउटा पोइन्टमा आएपछि जब मलाई फाइनेन्सियल क्राइसिस भयो, कति कुरा हुँदाखेरि बुवाहरूले त जब हामीलाई जहिले पनि मलाई चाहिने लुगा, मलाई चाहिने खाना, मलाई चाहिने अरू एडुकेसनको लागि चाहिने फीहरूदेखि लिएर सबै कुरा जुटाइदिन सक्नु भएको रहेछ नि त्यही काम गरेर भनेपछि त्यो त राम्रो कुरा रहेछ नि त होइन। अनि जुन चिया चाहिँ म बिहान उठ्ने बित्तिकै चाहिन्छ, संसारभरि चिया खाइरहेछन् होइन, भनेपछि यसलाई किन नै त मैले स्ट्रेन्थ बनाउने भन्ने चाहिँ एउटा भएर अनि सुरु गरेको
तपाईँसित त सङ्गत मैले पनि गरेँ होइन। तपाईँलाई यो बुवाको व्यापारले यो अभावले भन्दा पनि गाजाबाजा फिल्मले चियावाला गराए जस्तो लाग्छ कि मलाई।
होइन। त्यो संयोग हो भनेको that was the right time क्या, मूल फुट्ने टाइम त्यो थियो भनौँ न।
तपाईँलाई हुन थियो,
अब तर पहिल्यैदेखि थियो। म बम्बे बसेँ 5 वर्ष हेर्नु होइन, बम्बेमा इन्ट्रेस्टिङ छ, अन्धेरीमा मेरो अफिस कहाँ थियो भन्दाखेरि ठ्याक्क इन्फिनिटी मलको अगाडिपट्टि थियो। त्यहाँ चाहिँ जस्तो अब यो वास्तव बनाउने डिरेक्टरको अफिस पनि त्यहीँ थियो, मेरो अफिस थियो, त्यसपछि आएर ट्विङ्कल खन्नाको अफिस थियो होइन, अनि उहाँको क्यान्डल स्यान्डल के के को बिजनेस पनि थियो। अनि त्यो बिल्डिङमा अफिस थियो। अनि त्यसको ठ्याक्क अपोजिटमा होइन टन्नै चियाको छाप्रोहरू के, जस्तो छाप्रो भनेको के भन्छ, टपरी भन्छ त्यहाँ होइन, त्यो ठेलामा चिया बेच्ने हुन्छ नि, सानसानो स्टलहरू के, जस्तो 10वटा जस्तो स्टल थियो होला। त्यहाँ चाहिँ दिनमा हजारौँ मान्छे चिया खाइरहेको हुन्थ्यो कि उभिएर, कटिङ चिया के। अनि त्यो क्रस भएर ठ्याक्क बाटो क्रस गर्ने बित्तिकै अलिकति पसलमा चिया पसलहरू थियो क्या, फेरि त्यस्तै गरी 10वटा त्यो चिया पसलमा फेरि अलि फिल्म इन्डस्ट्रीको मान्छेहरू स्ट्रगलरहरू के, तल्लो लेभलको स्ट्रगलरहरू हुन्छ नि, गाउँबाट आएर काम नपाएको, पैसा छैन, बेरोजगार छ होइन, चुरोट चिया खाने पैसाहरू पनि गाह्रो छ, त्यस्तोहरू चाहिँ त्यहाँ चिया खाइरहेको हुन्थे। अनि अलिकति पैसा भने क्या बेला बेला फाटाफुट्टा काम पाउने सिरियलहरूमा पछाडि पछाडि अलिअलि हुन्छ नि जुनियर आर्टिस्टहरू, त्यस्तोहरूको चिया खाने ठाउँ एउटा एरिया थियो। अनि अलिकति गाउँबाट पैसा भएको, गाउँबाट घरबाट आमा बाउले पैसा पठाइदिन सक्ने स्ट्रगलर आर्टिस्टहरूको फेरि अलि अलि भने, अनि फेरि अलि पर चाहिँ क्याफे कफी डेहरू हुन्छ नि, कफी सफी खाने टक्क हुन्छ नि, अब मिथुनको छोराहरू पनि आउने, हाम्रो गौरवहरू होइन, हामीहरू त्यहाँ कहिलेकाहीँ बस्ने, त्यो फेरि अलिक कफी सफी खाने ठाउँहरू भनेको अलिक त्यस्तो पनि थियो। भनेको त्यो क्याटेगोराइज थियो कि हेर्नु होइन, त्यो देखिरहेको थिएँ। अनि चिया खाने पसलहरू पनि अनि फरक फरक देखिरहेको थिएँ। अनि क्यालकाटाहरूतिर पनि घुम्दा होइन, बेङ्गलोरहरूतिर घुम्दा चियालाई चाहिँ अलिकति टिपिकल्ली नभएर मात्रै अलिक बुटिक वेमा प्रेजेन्ट गरेको देखिरहेको थिएँ। अनि क्या इन्ट्रेस्टिङ है, यस्तो नि हुने रहेछ। अनि मलाई चाहिँ एउटा मेरो एउटा ब्युटिफुल ठाउँ होस्, क्याफे होस् भनेर, जस्तो अहिले तपाईँको आमाको अचार यो के अरे ऊ छ नि डल्फिन एजुकेसन कन्सल्टेन्सी, प्रेम पाण्डेहरू, प्रेम पाण्डे र म साथी, उनीहरू चाहिँ यहाँ रिदम ब्यान्ड भन्थ्यो, ड्रमर होइन। त्यो बेलामा चाहिँ मलाई साथी हामी क्याफे खोलौँ न भन्थ्यो। कस्तो क्याफे भन्दाखेरि छत हुन्छ, छतमाथि चाहिँ बसेर खाना पाइने होइन, चिया कफीहरू हुन्छ नि खाने, खाना खाने ठाउँ, अनि यस्तो रमाइलो हुन्छ मेरो ठाउँ। त्यो बेलादेखि कल्पना गर्थेँ क्या मैले। अनि हामीले प्लान गरेर पनि ठाउँ खोज्न हिँड्यौँ होइन। अनि तर पछि अब प्रेम अस्ट्रेलियातिर गयो, कता गयो, म पनि आफ्नो काममा लागेँ होइन। अनि त्यो भएन। अनि त्यो चाहिँ थियो कि मेरो मनमा। अनि पछि चाहिँ अब गाजाबाजाको टाइममा फाइनेन्सियल क्राइसिस भयो, कोर्टमा केस भयो होइन, फिल्म स्टक भयो, पैसा पस्यो। त्यो बेलामा चाहिँ म ब्रेड बटरको लागि पनि अब हुन्छ नि खाने पैसासम्म नहुने स्थिति आयो भनौँ न। अनि त्यो बेलामा चाहिँ के गर्ने त भन्दाखेरि अचानक मेरो एक दिन दिमागमा आयो होइन, मसँग त यस्तो राम्रो चिज बाउमाले दिनुभएको छ होइन, अनि मसँग आइडिया छ, मसँग त्यो क्रिएटिभली मैले प्रेजेन्ट गर्न सक्छु भन्ने कुरा त मसँग छ त्यो। भनेपछि त्यही पेसालाई चाहिँ मैले क्रिएटिभली किन प्रेजेन्ट नगरेँ त भन्ने त्यो बेलामा चाहिँ मूल फुट्या मात्रै हो।
तपाईँले त देखाइदिनु भयो नि त चियाको पनि चेन
अफकोर्स हो।
हुँदो रहेछ है।
मलाई थाहा थियो यो कुरा पहिलेदेखि।
बुटोल, तपाईँ बुटोलबाट काठमाडौँमा चियावाला खोलेपछि त बुटोलको धेरैहरू त जानुभयो नि यहाँ रेस्टुरेन्ट गर्नेहरू काठमाडौँ खोल्न पनि।
होइन, नेपालभरि नै चियाको कल्चर जसरी डेभलप भयो यो 2-3 वर्षभित्रमा, हामीले खोलेको 7 वर्ष हुन लाग्यो, 7औँ वर्षमा छौँ हामी होइन। हामीले खोलेपछि ए यो यसरी पनि चिया पसल चल्दो रहेछ भन्ने कुराको थिए, नभएको होइन होइन, अलिअलि अलिअलि गरिरहेको थिए मान्छेहरूले होइन। तर चियालाई टिपिकल्ली चिया मात्रै भनेर यसरी पनि हुँदो रहेछ है भन्ने कुराको कुरा जब आयो मार्केटमा अनि भाइरल जस्तो भयो। अहिले त अब हुन्छ नि मान्छेले के गर्ने भने चिया पसल खोलौँ भन्ने हुन्छ नि, त्यो चाहिँ धेरैजना इन्सपायर भएछन्। I'm so proud of it.
Scooty चढ्नुहुन्थ्यो नि त पुरानो, स्टार्ट हुन गाह्रो हुन्थ्यो, अहिले त फोर विलर गाडी चढेर हिँड्नुहुन्छ। चियाले बनायो है,
त्यो त जे गरे पनि अब मान्छेहरू चाहिँ अब हुन्छ नि, अब त्यो इभोल्युसन त छँदैछ होइन।
चियाको योगदान हो।
चियाले त मलाई एकदम धेरै, मलाई मेरो भनिसकेँ नि, मलाई स्टेबल पनि बनायो, मलाई मेरो काम गर्ने ठाउँ छ, मलाई अरू केही भएन भने। तर म फेरि यस्तो नेचरको हो, मलाई यो सबै 5वटा चिया पसल छ नि अहिले हाम्रो चियावाला, त्यो सबै भत्किएर म फेरि ठेलामा चिया बेच्नु भने I do it confidently. मलाई अहिले पनि प्रब्लम छैन, म जे गरेर पनि फेरि अब म गरिब कहिले हुन्न भन्ने छ।
चियामा दम रहेछ कि।
अफकोर्स छ,
अन्त डल्ले चियावालालाई हेर्नु न, अब त्यसले बिल गेट्सलाई भेट्न आयो कि उसलाई, अरू कति मान्छेले टाइम लिनपर्छ भेट्न पाइरहेको छैनन्, उसलाई भेट्न आयो भनेपछि त चियामा दम रहेछ नि त।
हो
त्यो गणेश पाण्डेले नेपालमा देखाइदियो।
हो। चिया त अब हेर्नु जहाँ पनि हेर्नु, गाउँमा सबै मान्छेहरू जम्मा भएर गफ गर्ने थलो पनि चिया पसल हुन्थ्यो होइन। अनि अहिले पनि बुटिक चिया पसललाई छोडेर हेऱ्यो भने त हरेक गल्ली गल्लीमा चिया पसल छ नि त होइन। चिया पसल त संसारभरि नै छ भनौँ न, कहीँ कफी होला बढी हाबी होइन।
तपाईँले बुवाको चिया पसल देख्नुभयो अनि तपाईँले आफैले गरिराख्नु भएको छ, के के फरक छ ग्राहकहरूको स्वभावमा, के फरक छ
जस्तो हामी कहाँ पे फर्स्ट सेल सर्भिस छ
अहिले?
होइन। अब मान्छेहरू पहिला चिया खाना मात्रै चिया पसलमा जान्थे, जस्तो चियाको आवश्यकता भएर मात्रै चिया पसलमा जान्थे क्या भने अहिले मान्छेको प्रायोरिटिज फरक छ। कोही डेट गर्न चिया पसल आएछन् भने, कोही गफ गर्न चिया पसल आएछन् होइन, कोही चाहिँ अब कोही भेट्न आइरहेछन्, कोही केही स्टडी गर्न आइरहेछन्, कोही केही हेर्न आइरहेछन् होइन, कोही सेक्सको खोजीमा आइरहेछन् होला, कोही भेटिन्छ कि भनेर होइन, विभिन्न रिजन छ।
ग्राहकहरू कस्तो स्वभावको थियो भनेको त्यति बेलाको समय? बुटोलकै कुरा गरौँ न, तपाईँको बुटोलको पुरानो पसलमा बुवाको पसलमा आउने र अहिलेको चियावालामा आउनेहरू तिनीहरूकै छोरा नाति त आयो होला नि, यहाँ बाहिरी मान्छेहरू आएन त।
त्यही त हो नि, त्यो इभोल्युसन मात्रै। अब जस्तो हुन्छ नि मान्छेहरूको अब नेचर फरक हुने त समाज परिवर्तन हुँदै गएपछि फरक हुने कुरा हो। गफका नेचर फरक हुन्छ नि, हिजोको गफ र आजको गफ फरक हुन्छ होइन। अब
यसले समाज कसरी परिवर्तन भइरहेछ भन्ने कुराले एउटा समाजको अध्ययनलाई पनि त देखाउँछ नि। चिया गफले है,
देखाउँछ चिया पसल यस्तो ठाउँ हो होइन, यस्तो ओपन ठाउँ हो होइन, जहाँ चाहिँ धेरै कुराहरू जस्तो न्युज स्प्रिड हुने ठाउँ पनि थियो क्या होइन। अब पहिला के हुन्थ्यो भन्दा लिमिटेड घरमा रेडियो थियो होला, लिमिटेड घरमा न्युजको सोर्स हुन्थ्यो होला होइन। अनि आफ्नो आफ्नो ज्ञान बाँड्ने ठाउँ पनि हुन्थ्यो कि त्यहाँ, मलाई यो थाहा छ भनेर देखाउने ठाउँ हुन्थ्यो होला होइन।
सिनेमा फर्स्ट सो हेऱ्यो भने गफ लगाउने ठाउँ।
गफ लाउने, आ यस्तो यस्तो भनेर गफ लाउने ठाउँ थियो होला होइन। अनि म्याक्सिमम् मान्छेहरू मैले अब भनेको थिएँ नि, त्यो चाहिँ गफ गर्ने एउटा टाइम हुन्थ्यो, तर मान्छे आफ्नो काममा जान्थे डेली युजमा। अनि एउटा टाइम हुन्थ्यो जुन चाहिँ उनलाई चियाको क्रेभिङले चिया खान आउने भन्ने हुन्थ्यो कि, त्यो एउटा कल्चर जस्तो रुटिन जस्तो हुन्छ नि। बिहान ट्याक्क अफिसमा जाने बेलामा एउटा चिया खाएर जाने, अफिस फर्केर आउने चिया खाने पनि थिए। मैले एकदम सरकारी कर्मचारीहरू देख्थेँ कि सानो हुँदाखेरि भने, कोही चाहिँ अब टाइम पास गर्नलाई बिहान आएर 1 घन्टा हुन्छ नि गफ गरेर होइन आफ्नो आफ्नो काममा जानेहरू पनि हुन्थे। घरमा खाना पाकिरहेछ, चिया पसलमा आयो, चिया खायो, गफ गऱ्यो हुन्छ नि।
काठमाडौँ जस्तो बुटोलमा चिया कल्चर नभएको हो?
छ त छ, पहिलेदेखि थियो, छ।
पारी बुटोल किन सक्सेस भएन चियाको लागि?
होइन, त्यसको अरू रिजन छ, नसक्सेस भएको होइन। त्यो घरको एन्टिक उहरूले सबै कुराले होइन, त्यहाँ मान्छेहरू आउँदाखेरिको फिल सबै कुरा होइन इन्ट्रेस्टिङ भइरहेको थियो होइन। हामीले राम्रै व्यापार गरिरहेको थियौँ हामी हुँदासम्म। तर अरू रिजनहरू छन् जुन चाहिँ हाम्रो व्यावसायिक रिजन हो, हाम्रो पर्सनल रिजन हो
कि बजारकै कारणले हो?
होइन।
अरू बजार पनि त पारी बुटोलमा चलेन नि त।
होइन, बजार त फरक छ। हेर्नु, मैले यस्तो क्या, मैले बुटोलमा चिया पसल गर्नु मैले लगानी गरेको छु नि, तपाईँले भनेको सही हो, तर बुटोलमा मैले चिया पसल खोलेको छु, लगानी गरेको छु नि, यही लगानी मैले काठमाडौँमा गरेँ भने अर्को त्यो चिया पसलमा चाहिँ बढी इन्कम सोर्स हुने चान्सेस हाई छ। ठुलो ठाउँ छ, जनघनत्व बढी छ, त्यहाँ बढी छ ल होइन। तर मैले बुटोलमा राख्नुको रिजन भनेको
बुटोलको अहिले बजार सबैले के खस्किरहेछ, व्यापारी जो जो व्यापारीसँग जानुहोस् भिड पनि छ हेर्दाखेरि है, तर व्यापारै छैन बुटोलमा, व्यापारै छैन भनिरहेछ।
तपाईँ जमिरहेको छु भन्नुहुन्छ के हो?
अब यस्तो यो देशको राजनैतिक अवस्थाले आर्थिक अवस्थामा पारेको असर हो होइन। जस्तो कि हाम्रो इन्कम सोर्स हुन्छ नि, हामीसँग भएको पैसा चलायमान, मार्केट चलायमान हुनलाई त पैसा चाहियो नि त होइन। अब अर्थतन्त्र राज्य बलियो भयो भने, धनी भयो भने बल्ल जनता धनी हुन्छ, अनि जनता धनी भयो भने फेरि राज्य धनी हुन्छ क्या। भनेको त्यो दुइटै को ऊ हुनु पऱ्यो नि त, चलायमान हुनु पऱ्यो नि त होइन। अब जनता धनी भएपछि पो जनताको पैसाको चलायमान भयो भने राज्यलाई ट्याक्स आउँछ, अनि त्यो ट्याक्सले चाहिँ राज्यले खर्च गर्न सक्छ होइन, अनि जनतालाई सुविधा दिन सक्छ। अब त्यो चाहिँ ल्याक छ होइन। मार्केटमा हामी कहाँ रेमिट्यान्स बाहेक अर्को कुनै यस्तो चिज छैन, स्रोत छैन होइन। टुरिज्म हो, टुरिज्मलाई प्रवर्धन राम्रोसँग भएको छैन, जति हुनुपर्ने भएको छैन। धेरै कुरा छ। अब यो कुरामा कुरा गर्न लाग्यो भने इन्डियाबाट आउनेले 5000 है कति लिएर मात्रै आउनु पाउने रे, अनि 500को आइसी लिएर आउनु नपाउने, यो गर्न नपाउने होइन, अरूको स्वार्थमा त्यो भइरहेछ। अनि नेपालतिर मान्छे रमाइलो गर्न छिर्न बिहारमा होइन तपाईँको रक्सी खान पाइँदैन। अब मान्छे विराटनगर आएर रक्सी खान आइरहेछ, आउन देऊ न त, रमाइलो गर्न देऊ होइन। ट्याक्स आइरहेछ कि रक्सी नै बेच्न भएन गभर्मेन्टले होइन, रक्सीलाई बडो ट्याक्स आइरहेछ गभर्मेन्टलाई होइन, क्यासिनो छ
टाढाकै कुरा छोडिदिनु, एउटा चाहिँ तिरमेडी जानुहोस् न, पारीको बजार त बिहार हो।
एक्ज्याक्टली।
रक्सी खान नेपालमा आयो भने पारी जाँदा दुईतिरै पैसा बुझाएर जानुपर्छ, त्यसले जान गाह्रो छ, खान त खान्छ।
त्यो अब गाह्रो छ। अनि पैसा बोकेर आउनु नि पाउँदैन क्या, त्यसलाई समात्यो भने ऊ हुन्छ। किन त्यो गभर्मेन्टले गरिरहेछ होइन, टुरिज्म भित्र उनलाई किन गरिरहेको छैन होइन। अब हामी चाहिँ हाम्रो के हो त कोर के, हाम्रो कोर भनेको नेपालको कल्चर, नेपालको इन्फ्रास्ट्रक्चर, हाम्रो नेपालको खानपान हो भने चाहिँ त्यो ओरिजिनालिटीमा हामी नगएर अब कङ्क्रिटको बिल्डिङ मात्रै बनाइरहेछौँ होइन। गाउँ गाउँमा त्यो त्यहाँको गाविस नगरपालिकाहरूले चाहिँ त्यो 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 घरहरू, पुरानो घरहरूलाई प्रवर्धन गर्न, नेपाली शैलीका घरहरूलाई बढावा दिन के गरिरहेछ? घले गाउँ किन जान्छ मान्छे? घले गाउँमा ढुङ्गाको छानो भएको घरहरू होइन, त्यहाँको कल्चर, त्यो कुराले बचाइरहेछ नि त त्यो ठाउँलाई। तर इन्टरनल टुरिज्म मात्रै गयो होइन, बाहिरको टुरिज्महरू चाहिँ अलिकति लिमिटेड भयो। त्यो चिजहरू गर्नलाई चाहिँ अब यो कुरा गरे कुरेको दुःख जस्तो हुन्छ होइन। अब त सबैलाई थाहा छ यो देशमा पोलिटिकल सिचुएसन कस्तो छ भन्ने कुरा होइन। अब एडुकेटेड मान्छेहरू पनि त्यही पोलिटिकल पार्टीहरूको पछाडि लाग्दाखेरि पनि यो कुरालाई चाहिँ राम्रोसँग पोर्ट्रे गर्न सक्दैनन्, किनकि उनीहरूको स्कुलिङ र उनीहरूको कहाँबाट सिकिरहेछन् भन्ने कुरा, के सिकिरहेछन् भन्ने कुरा पनि त्यहीँबाट प्रश्न हुन्छ भने छैन क्या
यही कुरालाई हामीले त पारी बुटोलको पनि त व्यापार गर्न सकिन्थ्यो होला नि त।
होइन। अब तपाईँको पारी होटलको त अस्ति यहीँबाट म मेयर र वडा अध्यक्षलाई भन्न चाहन्छु, तपाईँहरूले के गरे कि त्यो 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 जितगढी किल्लामा टिनको छानो हालेर होइन, त्यो स्ट्रक्चर त्यस्तो बिगारेर होइन, त्यसलाई चाहिँ त्यही स्ट्रक्चरमा निर्माण गरेर कस्तो राम्रो चिज बन्थ्यो होला नि त।
पुरानो सहर छ, 200-300 वर्ष पुरानो सहर रहेछ।
उहाँहरूले ध्वस्त पारिदिनु भयो, त्यो ब्युटी नै गयो के झन्।
हामी अङ्ग्रेजसित लडेको स्मारक हो नि त, जितेको ठाउँ हो।
अनि त्यो स्मारकलाई त अझै क्यासिन गर्न सक्नु पऱ्यो नि त होइन, प्रवर्धन गर्न सक्नु पऱ्यो क्या, त्यसलाई संरक्षण गर्न सक्नु पऱ्यो। अब बिल्डिङ बनाएर विकास हुँदैन क्या, विकासको हामी कहाँ छौँ? बाली बाली जस्तो भएन भने त इन्डोनेसिया किन जान्छ मान्छे? थाइल्यान्ड थाइल्यान्ड जस्तो भएन भने म नेपालै घुम्छु नि त।
अनि हामी नेपालमा पनि घान्द्रुक सिरुबारी किन जाने भन्नुहोस् न।
एक्ज्याक्टली। अब त्यहाँ पनि टिनको छाना बिल्डिङ बन्दै गयो होइन, के अरे कङ्क्रिटको घर बन्दै गयो, त्यहाँ पनि सबै कुरा भयो भने त किन जाने, ट्रेकिङ किन जाने होइन?
बन्दीपुरले
ट्रेकिङ रुटलाई हटाएर बाटै मात्रै बनाइरह्यो भने त ट्रेकिङ रुटै रहेन भने चाहिँ हामीले त्यो क्यासिङ अनि पैसा भित्रेन। अहिले बजारको कुरा गर्दा पैसा भित्रेन, रेमिट्यान्सले मात्रै धानेछ। रेमिट्यान्सले किन कति धान्छ? अनि अर्को कुरा के भयो भन्दा पछिल्लो समय चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा जानेहरू चाहिँ अब उतै सेटल हुने बढी कोसिस गरे क्या। अब घरमा एउटा बाबुआमा छ, अब उनीहरूले यहाँ प्रपर्टी किन्न छोडे क्या, अमेरिकामै प्रपर्टी किन्छ। अनि त्यो देश यस्तो छ कि मोबाइल दिन्छ, तपाईँ बिरामी भएर हस्पिटल जानुभयो भने तपाईँले पैसा तिर्नु पर्दैन क्या, तपाईँको आइडीमा अपडेट भयो, अब तपाईँले चाहिँ घरमा बिल आउँछ अनि तपाईँले इन्स्टलमेन्ट तिर्नु पऱ्यो, नै भन्दा त्यहाँको लले तपाईँलाई छोड्दैन, तपाईँ त्यो देशमा बस्न पाउनुहुन्न होइन, या अरूको तपाईँले अरू कारबाहीमा पर्नुहुन्छ या फाइन तिर्नुपर्छ। अनि त्यसपछि तपाईँ घर गयो, ढुक्क भएपछि तपाईँ घरमा बिल आउँछ अनि तपाईँले बिल पे गर्नुहुन्छ। मोबाइल पनि त्यस्तै गरिदिन्छ, लेटेस्ट मोबाइल, ल्यापटप पनि त्यस्तै गरिदिन्छ, सुविधाहरू पनि दिइरहेछ, अनि पैसा पनि त्यस्तै गरी तपाईँ काम गर्न जानुहुन्छ अनि काम गरेर त्यो रोटेसन भयो हेर्नु है। अब त्यो गरेपछि मान्छे फस्दै जान्छ, गाडी पनि पायो होइन, घर पनि पायो, मोबाइल पनि पायो, चाहिने चिजहरू सबै चिज पायो, औषधि उपचारको सुविधा नि पायो, अनि राज्यले त्यहाँबाट काटिरहेछ, ऊ काम त्यहाँ पैसा तिर्छ, अब घर के पैसा पठाउने त? अनि उसले आस्ते आस्ते बाबुआमा लिएर जान्छ, सुविधा यहाँ छ भन्छ होइन।
अब यस्तो के गर्नुहोस्, यो बाहिरको सिस्टमको कुरा गऱ्यो भने हामी पनि फ्रस्ट्रेसन हुने हो। हामी जहाँ बसेछौँ त्यहाँकोले यहाँ जे छ सिस्टम यसैलाई सुधार्दै जाने हो जस्तो लाग्छ है।
अनि त्यो सुधार्नलाई त सुधार्न पऱ्यो नि त होइन। अब भनेको हामी यहाँबाट जति माइग्रेसन हाई छ, 1 करोड मान्छे बाहिर हुन लागिसक्यो, नेपाली 1 करोड होइन। अब मान्छेलाई यहाँ जे डेटामा देखियो भने त्योभन्दा बढी छ।
1 करोड बाहिर जानलाई 1 करोड कुम्भ गइसक्यो।
होइन। अब हेर्नु न, त्यो कुम्भ भनेको चाहिँ कुम्भले प्रयागराजको अर्थतन्त्रै पुरै अपलिफ्ट गरिदियो क्या। त्यो पनि हेर्नु न, कल्चरले कति धेरै कुराहरू फरक पार्छ होइन। हामी कहाँ त्यो चिजहरू अब इन्डियनहरू आउँछ, तर म्याक्सिमम् हाम्रो त इन्डिया जोडिएको र चाइना जोडिएको भएर चाइनिज र इन्डियनहरू आउँछ होइन। ठमेलमा म्याक्सिमम् चाइनिज रेस्टुरेन्ट भइसक्यो। हेर्नु न, पान पसल पान बनाउनु जान्ने भएको र चाइनिजले पान खाने भएको, पान पसल पनि चाइनिजको भइसक्थ्यो, त्यस्तो भइसक्यो कि। फलफुल बेच्नेदेखि लिएर केक बेच्नेसम्म, रेस्टुरेन्टदेखि लिएर होटलसम्म सबै चाइनिजको भइसक्यो होइन। त्यो किन भइरहेछ भन्ने कुरा हेरौँ न हामीले होइन। भनेपछि त्यो मार्केट खस्किनेको रिजन त्यो हो भन्न खोजेको होइन। अब हामी यहाँ चाहिँ अनि अहिले फेरि आफ्टर कोभिड होइन, धेरै मान्छेहरू चाहिँ औषधि उपचारको लागि कति कुराको लागि काठमाडौँ धाउनु पर्ने होइन। यहाँ चाहिँ त्यो लेभलको इन्फ्रास्ट्रक्चर र फेसिलिटिजहरू नभएपछि मान्छेहरूले चाहिँ के गर्छ, घरमा आफ्नो छोरा विदेशमा छ, घरमा बाबु बुढा बुढी आमा छन् होइन, यहाँ बिरामी भयो भने भनेर चाहिँ अनि काठमाडौँमा एउटा घर किनेर एउटा फ्ल्याट लिएर उहीँ सुविधा दिएर उतै राखिदिन्छ क्या। अनि त्यो भएपछि सहरमा पनि त्यो अलिक पैसाको चलायमान कम हुने बित्तिकै गाह्रो छ स्थिति।
हामीले आजको गणेश पाण्डेलाई चिन्न पऱ्यो भने यो फिल्म मेकरको रूपमा चिन्ने हो कि चियावाला गणेश पाण्डेलाई चिन्ने हो?
दुइटै हो आखिर, दुइटै त रियालिटी हो नि। म चिया पनि बेच्छु, चिया पनि बनाउँछु, म फिल्म पनि बनाउँछु, दुइटै रियालिटी हो।
अब अहिले त पारी बुटोल सिनेमा गराउन कसिनु भएको छ, यो कस्तो कस्तो तपाईँको अरू पुरानो सिनेमा जस्तै हो कि के छ?
होइन न, एउटै चिज त किन गर्न मन लाग्छ र, लाइफमा त फरक फरक चिज गर्न पाए पो लाइफ मजा आउँछ होइन। अनि हाम्रो नेचर पनि हो, मानव स्वभाव हो होइन। हामी आज एउटा चिज मोमो खायो भने भोलि अर्को चिज ट्राई गर्न मन लाग्छ होइन। सब्जी पनि हामीले फेरि फेरि खान्छौँ, त्यस्तै हो। क्रिएसनको कुरामा पनि एउटै चिज गर्न मन छैन। र यो मैले अहिलेसम्म गरेको कथाहरूमा एकदम टोटली डिफ्रेन्ट स्टोरी छ। मैले मन्जरीमा चाहिँ अब त्यो त एउटा रोमान्टिक ड्रामा थियो होइन, सोसल इस्युजमा थियो भने यो चाहिँ अब सोसल क्राइममा छ होइन, सरी। अनि अब यो मैले देखेको बुटोलमा देखेको आफ्नो चाइल्डहुड साइकोलोजीमा गल्लीहरूमा भएका घटनाक्रमहरूकै सङ्गालो हो पारी बुटोल। त्यो क्राइम जुन देखेको थिएँ
यो सबै आउँछ, अघि त गर्लफ्रेन्डको घर अगाडि साइकल घुमेको, लडेको टोल सबै आउँछ।
छ छ छ छ छ छ छ एकदम इन्ट्रेस्टिङ छ हो
तपाईँ काठमाडौँ नै गरेको भए खर्च कम पर्थ्यो होला होइन, पारी बुटोल सट्टा अरू गरेको भए कि तपाईँभित्र बुटोल गढेछ भन्नु पऱ्यो अहिले।
होइन। त्यो त अफकोर्स छ नि, मैले अघि नै भनिसकेँ, मैले हामीसँग जे मेमोरी छ त्यही मेमोरिजलाई निकाल्ने हो होइन फिल्ममा। अब त्यो त सेटिङ मात्रै, सेटअप मात्रै हो एउटा लोकेसन भन्ने कुरा त। तर मलाई मेरो गल्लीहरू राम्रोसँग चिन्छु नि त मैले होइन। मैले जुन गल्लीमा म घुमिरहेको थिएँ होइन, जुन जहाँ जहाँ गएको थिएँ होइन, त्यो मेमोरिजहरू त एकदम स्पष्ट छ नि त। अनि मलाई त्यसले गर्दाखेरि मलाई चाहिँ मेरो गल्लीहरू प्यारो लाग्छ, मलाई त्यहाँ घुम्न मनपर्छ। त्यहाँ हेर्दाखेरि मैले देखिरहेको चिजहरूलाई चाहिँ मैले भिजुअली देखाउँदाखेरि कस्तो देखिन्छ होला त होइन, एउटा फ्रेममा त्यो त्यही चिज कस्तो कस्तो हुन्छ होला भनेर मलाई त्यो लेख्दाखेरि नै त्यो पुरै इमेजहरू आउँथ्यो कि। मैले नयाँ चिज गर्न गएँ, नयाँ ठाउँमा गएँ भने त फेरि मैले रिस्टडी गर्नु पऱ्यो, मेरो मेमोरीमा भएको कुरा सजिलो भयो नि त मलाई। अनि यहीँको मैले यहीँ देखेको कुराहरू हुन्, केही मैले भोगेको देखेको कुराहरू हुन्। जुन क्राइमको सिनारियो छ यहाँ, जुन क्राइम जसरी भइरहेछ नि, सम्पूर्ण सबै कुरा सम्पन्न छ, सबै कुरा छ भने मान्छे क्राइम गर्न चाहँदैन के, लु चोर्न किन जान्छ, कि त रोगी हुनु पऱ्यो त्यो होइन। चोर्न जाने भने त दरिद्रताले गराउँछ, लुट्न किन जान्छ, दरिद्रताले गराउँछ
तपाईँसँग बस्दा तपाईँको सङ्गतमा थुप्रै कथाहरू सुनेछु मैले होइन तपाईँको, अनि अहिले किन पारी बुटोलै अरू योभन्दा पनि राम्रो राम्रो कथाहरू सुनाउनु भएको थियो तपाईँले, पारी बुटोलै किन?
होइन। पारी बुटोल राम्रो छ, पारी बुटोलको कथा राम्रो छ होइन। हामी गर्न नपाएको रिजन चाहिँ बजेटको कुराहरूले गर्दाखेरि थियो होइन। यो यसको बजेट अलि हेभी भयो, यो फिल्म बनाउनलाई चाहिँ धेरै आर्टिस्ट चाहिए, धेरै राम्रा टेक्निसियनहरू चाहिए होइन। अनि यो फिल्म सुट गर्नको लागि मल्टी क्यामेरा सेटअप छ होइन, जस्तो अब 3-4वटा क्यामेराले सुट गर्नुपर्छ एकैचोटि होइन। एक्सन सिक्वेन्सहरू छ, अनि वाइडर क्यानभास छ के। अनि यो चाहिँ अब युनिभर्सल स्टोरी पनि छ। अनि यो कथा ठ्याक्क पारी बुटोलमा जे भइरहेछ त्यो वीरगन्जको मा पनि भइरहेछ क्या, विराटनगरमा पनि भइरहेछ, महेन्द्रनगरमा भइरहेछ होइन, अथवा भारतको एउटा गल्लीमा भइरहेको हुनसक्छ, सेम सिनारियो के। भनेपछि त्यो भएर युनिभर्सल स्टोरी छ। त्यो वाइडर क्यानभास भएको भएर यसलाई सुट गर्नलाई थुप्रै पात्रहरू भएको भएर चाहिँ अलिक बजेट चाहिने भएर मैले यसको प्रड्युसर, राइट प्रड्युसर पाएको थिएन। अहिले चाहिँ अब खगेन्द्रजी, खगेन्द्र लामिछाने टुकी फिल्म्स उहाँहरू चाहिँ रेडी हुनुभयो भनौँ न। अहिले फेरि फिल्मको बजार पनि विस्तार भएको र अलिकति भनौँ न मार्केट पनि राम्रो भएपछि लगानीकर्ताहरू पनि उत्साहित भएको अवस्था छ क्या।
यो सिनेमामा भाषा संस्कृति सबै बुटोलको आउँछ।
अब बुटोलमा सुट गरे त रियल फिल्म भनेकै हेर्दाखेरि तपाईँ त्यो वर्ल्डमा छिर्दाखेरि त तपाईँलाई रियल फिल हुनु पऱ्यो नि त। हुन त फिल्म फेक हो होइन, फिक्सन हो। तपाईँले जति बायोग्राफी बनाए पनि होइन, महात्मा गान्धीको बायोग्राफी बनाए महात्मा गान्धी महात्मा गान्धी होइन होइन, जे भएको थियो एक्ज्याक्ट त भन्न सक्नुहुन्न, तर त्यसलाई त तपाईँले यसरी पोर्ट्रे गर्नुहुन्छ कि त्यो भएकै जसरी देखाउनुहुन्छ नि त। अनि नभए त त्यो त कनेक्टै हुँदैन। फिल्म हेर्दा पनि त्यही कुरा हो। अनि त्यही भएर मैले त्यो रियल देखाउनको लागि चाहिँ यहाँको मान्छेको लोकल लिङ्गो, बोल्ने शैली, body language, even the psychology, attitude. बुटोलको मान्छेको एटिट्युड र वीरगन्जको मान्छेको एटिट्युड फरक हुन्छ। बुटोलको मान्छेको सेन्सिबिलिटी र काठमाडौँको मान्छेको सेन्सिबिलिटी फरक हुन्छ होइन। बुटोलको हुर्काइ र विराटनगरको हुर्काइ फरक हुन्छ। तर त्यो साइकोलोजी र त्यो सेन्सिबिलिटी, मार्केटको सेन्सिबिलिटी हुन्छ क्या, त्यो चाहिँ अध्ययन गर्नुपर्छ।
तपाईँ त पछिल्लो 8-10 वर्षदेखि बुटोलमा निरन्तर हुनुहुन्न, अनि यो अहिलेको भाषा अहिलेको समाज त फेरियो त, तपाईँ 10 वर्ष अगाडि हुँदा अहिले त केही परिवर्तन भयो, तपाईँलाई गाह्रो हुन्छ होला नि त यो कुराले।
हुँदैन, म आइरहेको हुन्छु। जस्तो अब हिजो पनि म एउटा लोकल भट्टीमा बसेर खाएँ होइन, सानो भट्टीमा होइन, सुकुटी एकदम मनपर्छ, त्यहाँ गएर बसेर खाइयो होइन। भनेपछि मलाई चाहिँ त्यो लोकल चिजहरूसँग म जहिले पनि बुटोल आयो भने म त्यो गएर यहाँको राम्रोभन्दा राम्रो क्याफे रेस्टुरेन्टहरूमा पनि गइरहेको हुन्छु, के भइरहेछ हेरिरहेको हुन्छु। अनि मेरो साथीहरू त यहीँ छन्, मेरो फ्यामिली यहीँ छ, मेरो नेक्स्ट जेनेरेसन पनि यहीँ हुर्किएको होइन। अब भनेपछि त मलाई मेरो यङ्गर ऊहरू पनि अब मेरो भनौँ न भाइकै छोरा यहीँ छ, ऊ बोलेकोबाट पनि मलाई थाहा हुन्छ, घर पनि यहीँ एउटा त्यो माहौल छ नि त। म चियावाला छ सबभन्दा बेस्ट भनेको त मेरो त चियावालामा हरेक प्रकारको मान्छे आइरहेछ, त्यहीँबाट नि मलाई त त्यो त्यही एउटा स्टडी गर्ने मेरो त्यो त्यही आफैमा एउटा किताब हो।
तपाईँ काठमाडौँमा बुटोल कतिको लानुभएको छ?
काठमाडौँमा बुटोल लिएर गएको छु। मेरोमा चियावालामा आउने होइन नेपालगञ्जको भाइले आ दाइ उड्डेको कुरा नगर्नु न भन्छ होइन, अथवा बुटोलको बारेमा उसलाई थाहा छ क्या होइन।
त्यो बुटोलको भाषा हो। कति कुरा के हुँदो रहेछ भने यहाँ हामी बोलिरहेको छौँ, यहाँ हामी सबैले बोलिरहेको छौँ, यो हाम्रो भाषा जस्तो लाग्दो रहेछ। अनि बाहिर गयो भने यो बुटोलको छुट्टै भाषा हुँदो रहेछ, स्ल्याङहरू सबै है।
त्यही भन्छु क्या मैले, यो ओरिजिनालिटी हुन्छ नि, जुन आफ्नो लोकल एसेन्स हुन्छ नि। जस्तो हामी कहाँ के छ भन्दाखेरि हामीले पहिला पहिला पनि फिल गर्थ्यौँ क्या, एउटा यहाँको बच्ची पढ्न चाहिँ काठमाडौँ गयो भने एक वर्ष आउँदाखेरि ऊ काठमाडौँको जस्तो भएर आउँथ्यो, किनकि उसलाई फरक देखिने मन भएर आफ्नो ठाउँमा फरकपन देखाउँछ। तर देखाउनु पर्ने त उसको आफ्नो ओरिजिनल चिज हो क्या।
हो, बुटोल देखाउनु जहाँ हो त्यही देखाउनु पर्ने हो।
गुल्मीको मान्छे गुल्मीको जस्तै बोल्यो भने त्यो टेक्स्चर इन्ट्रेस्टिङ हुन्छ क्या होइन। त्यसको खाना होइन, त्यसको चिज, त्यसको घर, त्यसको सबै चिज त माहौल, त्यसले बोक्ने चिज, त्यसको कलर सेन्स, त्यो फरक हुन्छ। तपाईँ मर्चमार घुम्न जाँदाखेरि हेर्नु त्यहाँको त्यो कलरहरू क्या, अरेन्ज कलर त्यहाँको त्यो हुन्छ नि, येल्लो कलर होइन, त्यो कलरहरूले क्या इन्ट्रेस्टिङ, ग्रिन कलर होइन, लाउड कलर, त्यो होइन अरेन्ज होइन, त्यो भगुवा कलरहरूको साडीहरू होइन, त्यो क्या टेक्स्चर इन्ट्रेस्टिङ हुन्छ क्या।
खरेनी बजार जानुभयो भने पहेँलो पहेँलो देख्नुहुन्छ
अनि त्यहाँको पसलहरू, त्यहाँका मान्छेहरू होइन, अनि त्यो चिज हो नि त खास हाम्रो ओरिजिनल चिजलाई बचाइराख्नु भनेको चाहिँ त्यो एउटा टेक्स्चर ठाउँ ठाउँको त्यसले चाहिँ फरक पार्छ, मजा आउँछ
यस्तो सिनेमाहरूले पनि त बचाउँछ होला।
एकदमै एकदमै। सिनेमा भनेकै टाइम स्पेस होइन। यो कथा भन्दाखेरि हामीले एउटा यो टाइमको कथा भनिरहेछौँ भने अबको 20 वर्षपछि हेर्दा त यो टाइमको हुन्छ नि होइन, त्यो चाहिँ हुन्छ।
बुटोलको छ नि अब यो कुकर कफी भयो होइन, काठमाडौँ कहाँबाट आयो यहाँ बुटोलमा आयो, तर काठमाडौँ गयो भने पनि यो बुटोलको भन्ने हुन्छ। अब चियावालाले पनि चिया बुटोलको एउटा कल्चर जस्तो गरेर, चिया त अब पूर्वैतिरबाट आयो होला, नेपालभरि चिया छ, चिया नपाउने ठाउँै छैन छ।
भारतबाट आयो
यति कुराहरू त हामीले हाम्रो कुराहरू जोगाउन सकेन भने त गाह्रो हुन्छ नि त, सहर सहर रहँदैन होला।
हो होइन। हरेक ठाउँको आफ्नो ओरिजिनालिटी हुन्छ कि। जस्तो चुकौनी भन्ने चिज होइन र भक्का भन्ने, झापामा भक्का खान्छ भने त्यो सुदूरपश्चिममा भक्का खान्न के होइन। चुकौनी चाहिँ पाल्पामा खान्छ होइन, त्यो चाहिँ विराटनगरमा खान्नन् के। तर विराटनगरको मान्छेलाई खाँदा नयाँ चिज भयो नि त, यहाँ आएपछि यहाँको चुकौनी खानुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर नयाँ ठाउँमा जाँदा त्यो मान्छेलाई फरक फिल गराउनलाई के हुन्छ त भन्ने कुरा हुन्छ नि।
के लाग्छ यो बुटोलले अपनत्व जुन बटौलीको पना थियो नि, बटौलियन भन्ने कुराहरू जोगाउनलाई केही गर्नुपर्छ कि जोगाउने बेला अझै भइसकेको छैन, चलिरहेछ?
अब यो त नेचुरली चेन्ज हुँदै जाने कुरा हो होइन। अब यो धेरै चिज हामीले गर्न सक्दैनौँ होइन। यो समाज जसरी परिवर्तित हुँदै हिजो काठमाडौँ बुटोलमा गाडीहरू डिजल गाडी लिमिटेड देखिन्थ्यो भने होइन, त्यो के अरे जिप विलिस यस्तो चिजहरू अलिअलि अलिअलि देखिन्थ्यो होइन। अब त्यो हेर्नु अहिले अब सार्वजनिक सवारी साधन पनि इभीमा परिणत भइसक्यो होइन, घरहरू एट्याच बाथरुम हुँदै गए, टोइलेट घरको पछाडि हुन्थ्यो होइन, अब घर हुँदा हुँदै कोठाभित्र आइसक्यो होइन। यो इभोल्युसन त हुँदै जाने कुरा हो होइन, मानव स्वभावमा पनि त्यो परिवर्तन हुँदै जाने कुरा हो, मान्छेको पढाइ हुर्काइ होइन सबै कुराहरू त्यो परिवर्तन हुँदै गइरहेछ। तर केही चिजहरू चाहिँ होइन राज्यको तर्फबाट भयो भने या लोकल मान्छेहरूको तर्फबाट भयो भने, जस्तो कि सिक्किम जाँदाखेरि तपाईँलाई या भुटान जाँदा तपाईँलाई जे फिल हुन्छ नि त्यो चिजहरू चाहिँ यहाँको के हो त होइन, त्यो चाहिँ अलिकति बचाउन सक्यो भने आम मान्छेहरूले पनि होइन, जस्तो धरानतिर टोल मल्लाहरू जसरी सफा राख्छ मान्छेहरूले होइन, त्यहाँ जाँदाखेरि मान्छेहरूलाई चाहिँ अब मेरो घर सफा राखेँ, मेरो घर मैले यस्तो मैले एउटा अब बाहिर चाहिँ टोल मतलब भएन भने पनि त मजा आएन नि त, त्यो हरेक नागरिकको दायित्व पनि हो भन्न खोजेको क्या होइन। आफ्नो घर मात्रै, घरभित्र मात्रै किचन मात्रै सफा राखेर भएन कि हाम्रो समाज टोल अर्काको होटलमा जाँदाखेरि पनि त्यो होटल पनि सफा राखिदिनु पऱ्यो क्या उसले होइन, त्यो साइकोलोजीबाट त ड्रिभन हुनु पऱ्यो। तर यस्तो रहेछ क्या हेर्नु, गाउँमा मैले देखेँ होइन, मेरो एकजना आफन्तीको घरमा मानिलिउँ 10 कट्ठा जमिन छ, 10 कट्ठा जमिनमा घर बनाउनु पर्ने हेर्नु होइन, उसले खुम्चेर एक तल्ला घर बनाएर अनि दामी घर बनाएको भए हुन्थ्यो भने उसले त 3 तल्ला घर बनाइदियो त्यहाँ, किन उसलाई अरूको 3 तल्ला देखेपछि उसलाई पनि 3 तल्ला घर बनाउनु पऱ्यो क्या होइन। त्यो आवश्यकता बन्दिन जान्छ, होडबाजी बन्दिन जान्छ,
आफ्नो आवश्यकता भन्दा पनि समाजलाई देखाउने आवश्यकता भयो।
समाजको लागि देखाउने आवश्यकता बन्दिन जान्छ, किनकि उनको छोराछोरीहरू बाहिर छन्, विदेशमा छन् होइन, उनीहरूले कमाइरहेछ भन्ने कुरा कसरी देखाउने त। अब मेरै एकजना सानबुवा सानीमाकोमा छोराहरू बाहिर छ, छोरा बाहिर छ, एउटै छोरा होइन, बुहारी बाहिर छ, अब एक तल्ला घर छ, बुढाबुढी मात्रै घरमा छन्, पुगिरहेछ होइन, अब उनले तला थप्दैछन् क्या, किन खर्च गरेर भन्दाखेरि त्यो न छोरा आउने न उनीहरूको घरमा धेरै पाहुना आएर बस्ने ठाउँ नपुग्ने होइन, तर नि तल्ला किन थप्दैछन् भन्ने कुराको मेन्टालिटी।
यो समृद्धि होला नि त, म यति त्यो तलासँगै मेरो पनि त स्तर बढ्यो भन्ने होला।
हो, समृद्ध देखाउनु पर्यो। हो,
गणेशसित तपाईँले गीत पनि राम्रो लेख्नुहुन्छ है, तपाईँको एउटा होइन, तपाईँले सिलेक्सन छ, तपाईँको एल्बम पनि थियो एकचोटि।
म राम्रो लेख्दिनँ त्यो
तपाईँ म एफएममै काम गरियो सँगै थाहा छ नि त म यो होइन।
नभन्ने यार लाज लाग्छ मलाई। म यस्तो म जुन लेभलको पढ्छु होइन, मैले कहिलेकाहीँ कस्तो हुन्छ भने म फिल्म मेकर होइन, म कहिलेकाहीँ मैले क्रिस्टोफर नोलनको फिल्म हेरेँ या मैले क्रिस्टोफर नोलन पनि नभनौँ, मैले सिटी अफ गड हेर्दाखेरि या मैले चाहिँ पल्प फिक्सनलाई जतिचोटि हेर्दै गर्दै बुझ्दै क्वेन्टन ट्यारेन्टिनोको फिल्म हेर्दै बुझ्दै जान्छु, या नयाँ फिल्म मेकर एउटा मलयालम फिल्म इन्डस्ट्रीमा आएको एउटा नयाँ फिल्म हुन्छ नि अङ्गमाइला डायरिज भन्ने हेरेर त्यो हेर्दाखेरि मलाई त केही आउँदैन जस्तो फिल हुन्छ। कुन लेभलमा मान्छेको चेतना छ, कुन लेभलमा उनीहरूले सोचेर त्यो फिल्मको फिलोसफी कस्तो, कति कुरा के टेक्निकल्ली होस् या क्रिएटिभली होस् या कथाभन्दा त्यो पात्रलाई कति डेप्थमा अन्डरस्ट्यान्ड गरेर लेखाएको छ भन्ने कुरा हुन्छ होइन। अनि त्यही भएर म चाहिँ त्यो राम्रो पोएट होइन, म राम्रो लेख्दिनँ भन्ने चाहिँ मलाई एउटा पोइन्टमा रियलाइज भयो। थाहा छैन, मैले चाहिँ एक टाइममा लेखेँ, मेरो ज्ञान त्यति नै थियो, मैले भयङ्कर पढेको थिइनँ त्यो बेलामा। भनेको जस्तो अब मैले गुलजार पढेको थिएन होला, मैले अमृता प्रितम पढेको थिएन होला होइन। अब भने मैले त्यो बेलामा चाहिँ मैले जति आफ्नो भावना लेख्न खोजेँ, मैले यहीँको गीत कविता कथाहरू अलिअलि पढेको भरमा लेख्ने कोसिस गरेँ, त्यही ज्ञानले त हो नि मलाई मबाट निक्लिने फेरि होइन।
तपाईँ सिनेमा गीत त सिलेक्सन राम्रो गर्नुहुन्छ, मन्जरी गीतहरू राम्रो छ सबै।
होइन, म फेरि यस्तो त लभर, म्युजिक लभर हो होइन, पोइट्री पनि मनपर्छ, अनि त्यति धेरै नपढे पनि त्यति धेरै नसुने पनि तर सुन्ने कोसिस गर्छु। अनि म चाहिँ अब संसारभरिको सुन्छु क्या फेरि होइन। म एउटा जमैकन गीत सुनिरहेको हुन्छु म होइन, मेक्सिकन गीत सुनिरहेको हुन्छु होइन, कहाँ कहाँ पुगिरहेको हुन्छु होइन। मैले अब हुन्छ नि युट्युबमा गएर खोतलेर एउटा चिज भेटेँ होइन, मैले एउटा तमिलको एउटा कुरा भेटेँ भने मैले त तमिलको कसले गाएको हो, यो को हो गाउने, यसले के के गाएको छ भनेर पुरै खोतल्छु क्या। अनि त्यो कहिलेकाहीँ एक रात त्यो त्यसैमा बिजी भइरहेको हुन्छु होइन। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ कति धेरै शब्दको कुराहरू होइन सुन्दा होइन, या त्यो पोइटिक चिजहरूले मलाई फेसिनेट गर्छ होइन। अनि त्यो भएपछि मलाई अलिकति ज्ञान बढ्यो होला।
पछिल्लो सिनेमामा त राम्रो त्यति मजा आएन, तपाईँको गीतहरू आएन
होइन, अब केलाई भन्नुहुन्छ तपाईँले चिनी कम रङकडा भन्ने फिल्म हेर्नुभएको छ?
धेरै।
हेर्नुभएको छैन? के अरे मानव सुवेदीले त्यसमा एउटा गीत गरेको छ होइन, दुईवटा गीत छ, तर एउटा गीत यस्तो छ कि होइन, त्यो गीत कति पपुलर भएपछि राम्रो मानिने त नि, तर त्यो गीत आफैमा राम्रो छ क्या। म ग्यारेन्टीसँग भन्छु होइन, खतराभन्दा खतरा पोइटलाई राखेर त्यो गीत सुन्नु होइन, तपाईँलाई चाहिँ त्यो गीत बल्ल तपाईँले चाहिँ हुन्छ नि यो राम्रो भने। हेर्नु, हामी के हो भन्दाखेरि नि हामीलाई एउटा बिलिफ सिस्टम क्रिएट भएको हुन्छ होइन कि यो राम्रो हो भन्ने कुरा। त्यो बिलिफ सिस्टम लार्जर मासले गएर कुरा गरेपछि बल्ल त्यो चिज राम्रो भन्ने हुन्छ नि त,
होइन, राम्रो कुरा त तपाईँको गीतहरूमा त दैव हे त मलाई त एक नम्बर लाग्छ है।
होइन? अब त्यो पपुलर भयो क्या, होइन?
अनि त्यसको शब्दहरूमा पनि दम छ क्या।
तर कालीप्रसाद बास्कोटाको मालतीको भट्टीको मेरै फिल्मको गीत बादल छुने आसमा मन उड्दैछ आकाशमा भन्ने गीत यस्तो राम्रो छ क्या, दैव हे पपुलर भयो। अब त्यो केले गराउँछ भन्दाखेरि कहिलेकाहीँ अडियन्सको सेन्सिबिलिटी, अघिदेखि मैले सेन्सिबिलिटी सेन्सिबिलिटी भनेको छु, हरेक ठाउँको एउटा सेन्सिबिलिटी हुन्छ होइन, त्यो अडियन्सको सेन्सिबिलिटी र अडियन्सको इमोसनसँग कहाँ गएर कनेक्ट भइदिन्छ क्या, होइन? अब कति चिज मलाई नमन परिरहेको हुनसक्छ या मैले चाहिँ कनेक्ट नगरिरहेको हुनसक्छु, होइन? तर त्यो चिज लार्जर अडियन्समा पपुलर भइदिरहेको हुन्छ। जस्तो अहिले रिसेन्टकै होइन, के अरे फिल्म के अरे सारङ्गी भन्ने फिल्म होइन, मलाई हेर्न जाउँ जस्तै लागेन क्या, होइन? होइन, I'm not bitching about the movie, तर मलाई हेर्न जाउँ जस्तो लागेन, मलाई चल्छ यति चल्छ होला जस्तो पनि लागेन क्या, होइन? तर यति पपुलर भयो, यत्रो मान्छेले हेऱ्यो, होइन? राम्रो नराम्रो भनेर जज गर्ने त मेरो क्षमताले भ्याएन अथवा मैले गर्ने मेरो अधिकार छैन, कसैलाई राम्रो या नराम्रो भन्ने होइन, तर मलाई जाउँ जस्तो लागेन, मेरो पर्सनल चोइसको कुरा। तर त्यो वाइडर अडियन्समा यति हिट भयो, होइन? कति कति चिजहरू जस्तो बाह्र गाउँको टेलर हेरेर मलाई लागेन तर हिट भयो, होइन? Depends on the sensibility of the society, होइन? कहाँ कहाँ गइरहेछ, कसले कन्ज्युम गरिरहेछ भन्ने कुराले पनि म्याटर गर्छ। त्यही भएर धनी मान्छे राम्रो भन्ने जस्तो स्वभाव भयो नि त यो त, होइन? पहिला पहिला के हुन्थ्यो, गाउँमा जसको ठुलो घर छ त्यसले सबभन्दा बढी नमस्ते खाइरहेको हुन्थ्यो, होइन? कवि छ भने त्यसले नमस्ते खाइरहेको थियो, कवि हो यार केले त्यो हावा किताब बोकेर हिँडिरहेको छ भन्थ्यो नि, होइन? अहिले चाहिँ अब फेरि कल्चर आएको छ, किताब बोक्ने, क्याफेमा जाने, पढ्ने। म पनि पढ्छु है, म पनि साहित्यसँग यताउता त्यो पनि छ फेरि, होइन?
अबको सिनेमा मेकिङमा त केही फरक आउँछ होला। तपाईँ अब विपसना पनि जानुभयो, कति 4-5 चोटि जानुभयो,
होइन, अब यो त भनेको त ममा आउने मचोर्नेसको कुरा भयो नि त। म जति जति मेरो एज हुँदै जान्छ, मेरो मेमोरीमा मैले भोगेको कुराहरूबाट चाहिँ मैले देखेको कुराहरूबाट सिक्दै जाने कुरा हो।
अगाडिको मेकिङहरूले पनि सिकायो होला केही कुरा त।
अफकोर्स हरेकचोटि हो, मैले एउटा फिल्म इमेजिन गरेछु, त्यो फिल्मलाई चाहिँ मैले पर्दासम्म ल्याइपुग्दाखेरि त्यसलाई एक्जिक्युसन गर्नुपर्छ। त्यो एक्जिक्युट गर्दाखेरि चाहिँ मलाई अरू आर्टिस्टहरूको सहयोग लिनुपर्छ। कोलाबोरेटिभ आर्ट हो, म मात्रै होइन। जस्तो एउटा किताब लेख्नु भनेको एउटा सोलो मान्छेको डिसिजन हुन्छ, राइटिङ भनेको एउटा कविता लेख्नु भनेको सोलो मान्छेको डिसिजन हुन्छ, फिल्म सोलो मान्छेको डिसिजनमा रहन्न हो। डाइरेक्टरको एउटा प्रिसाइजली डाइरेक्टरको एउटा उसको के भन्छ त्यसलाई, उसको डिरेक्सनमा हिँडिरहेको हुन्छ टिम, उसलाई के चाहिएको, उसको भिजन के होमा हिँडिरहेको हुन्छ। तर त्यहाँ त अर्को म्युजिक डाइरेक्टर एउटा आर्टिस्ट आउँछ। मानिलिउँ मेरो फिल्म सौगात मल्लले खेल्दैछन् रे, सौगात मल्लको थट प्रोसेस र मेरो थट प्रोसेस फरक छ नि त। एउटै चिजलाई हेर्ने
त्यो त निर्देशकको जिम्मा होला नि त, तपाईँको विचारमा उसलाई ढाल्न सक्ने कलाकारलाई हो।
मेरो विचारमा ढाल्ने भनेको जस्तो मैले एउटा कुरा देखाएँ तपाईँलाई, ऊ त्यहाँ हेर्नुहोस् त भनेर देखाएँ होइन, तपाईँले देख्दा र मैले देख्दा फरक फरक कुरा हुन्छ क्या। तपाईँको हेर्ने नजरिया र मेरो नजरिया, तपाईँको भित्र भएको इन्टरनल भन्नाले तपाईँको अध्ययन के छ ले तपाईँले त्यसलाई हेर्नुहुन्छ नि त। एउटै केटी त्यहाँ देख्दाखेरि होइन, कोहीलाई त्यही केटीलाई हेर्दाखेरि हजार मान्छे छ भने एकजनालाई लभ पर्न सक्छ होइन, 10जनालाई नपर्ला, 20जनालाई अर्कै पर्सेप्सन आउला, उसको लुगाको जज गर्ला होइन, उसको रङको जज गर्ला होइन, त्यो त पर्सेप्सन फरक हुन्छ क्या। त्यो हुर्काइले फरक पार्छ। म जहाँ पढेँ त्यहाँ सौगात मल्ल पढेन नि त होइन, म जहाँ पढेँ निश्चल बस्ने त्यहाँ पढेन। मैले जे भोगेँ, मेरो घरमा जे छ स्कुलिङ होइन, या मेरो घरको मेरो अपब्रिङिङ जे भयो, निश्चल बस्नेको अपब्रिङिङ फरक हो होइन। उसको फिल्ममा उसको इन्टरप्रिटेसन आउँछ या उसको पर्सेप्सनहरू आउँछ भने मेरो फिल्ममा मेरो आउँछ होइन। मैले बुटोलको गल्लीमा जे भोगेँ त्यो अमेरिकाको मान्छे आयो भने उसले मैले भन्दा बढी इन्ट्रेस्टिङ वेमा देख्न सक्छ क्या। कहिलेकाहीँ आउटसाइडरको नजरबाट हेर्दाखेरि उसले फरक कुरा देख्छ। म यहाँको भयो नि त, इटालियन क्यामराम्यानले मेरो फिल्म खिच्यो नि त गाजाबाजा, त्यो खिच्दाखेरि उसले देख्ने पाटन र मैले देख्ने पाटन फरक थियो कि होइन। हामी भक्तपुर जाँदाखेरि कहिल्यै ध्यान नदिएको टुँडाललाई चाहिँ होइन, एउटा जर्मनीबाट आएको मान्छेले चाहिँ त्यो टुँडाललाई चाहिँ एकदम धेरै गहन अध्ययन गर्न सक्छ। हामी त त्यही बाटो कतिचोटि क्रस गरेमा नोटिसै नगरे आउन सक्छ क्या। त्यही कति कुराहरू हुन्छ, त्यो चाहिँ हेर्नेको नजरियाको कुरा हो। अब मेरो कुरा गरेर तपाईँले जुन फरक हुन्छ भन्ने कुरामा मैले हिजो पनि म कन्फिडेन्ट छु, मैले हिजो पनि उठाएको कथाहरू मेरो आफ्नो कथाहरू मैले आफ्नो अनेस्टीसँग भन्ने कोसिस गरेको थिएँ होइन। जस्तो मैले मालतीको भट्टी हेर्न सक्थिनँ, मैले बकवास काम गरेछु भन्ने जस्तो हुन्छ, तर अस्ति एकजना मान्छे आयो, तैँले राम्रो काम गरेर रहेछस्, तर त्यो तेरो जनर त्यस्तै हो भन्ने टाइपको कुरा अरे। अनि मैले नै हो र ल म त त्यस्तो लागेन। एउटा इन्टरनेसनल फेस्टिभलमा गएको एकजना भाइले चाहिँ त्यस्तो कुरा गरे होइन। अनि केही कमी कमजोरी त रहिरहेको छ, हामीमा मेच्योर्डनेस आउँदै गर्छ, सुधार गर्दै जान्छौँ होइन, अध्ययनले बढ्दै जान्छ, काम गर्नु पनि त अध्ययन हो नि त, त्यही काम गर्दै सिक्दै जाने कुरा त हो नि। त्यो त फरक छ, हिजोभन्दा आज भयङ्कर हुनेवाला छ भन्ने कुरा, किन हिजो साउन्डको नलेज, भिजुअल क्वालिटीको नलेज, क्यामेराको नलेज होइन, टेक्नोलोजी अपग्रेड भएर आएको छ होइन, सबै कुरा गर्दाखेरि मैले अझै हजारौँ फिल्म बढी हेरेँ होला हिजोभन्दा आज, हजारौँ चिजहरू सुन्ने मौका पाएँ होला होइन, मास्टर डिरेक्टरहरूको कुराहरू, मास्टर राइटरको कुराहरू सुन्दाखेरि ए म कहाँ कहाँ चुकिरहेछु भन्ने कुरा थाहा हुन्छ।
हामीलाई पनि आशा छ, हाम्रो कार्यक्रम पनि यो बटौली गफ हो र तपाईँको सिनेमा पनि पारी बुटोल हो, एउटै पृष्ठभूमिमा छ र तपाईँको सिनेमा आइसकेपछि र यो कुराकानीपछि बुटोल नेक्स्ट लेभलमा पुग्छ भन्ने आशा छ।
हो,
आजको कुराकानी रमाइलो भयो गणेश है, भइरहेको थियो,
अब मैले रमाइलो रमाइलो यस्तो कुरा त हाम्रो भइ पनि रहेको थियो होइन, आज चाहिँ अब क्यामेरा राखेर गरियो होइन।
यो औपचारिक भयो होइन, गफ त दिनदिनै गरिराखिन्थ्यो।
Credit goes to Sarita Shresh, उहाँहरूको अब टिमको जुन यो एफोर्ट छ, I really appreciate. यो एफोर्टले केही न केही फाइदा चाहिँ हुन्छ। यो चाहिँ डकुमेन्टेसन हो क्या। यो अबको केही वर्षपछि या अर्को जेनेरेसन पुस्ता आउँदा पनि यो चिज चाहिँ त्यहाँ भइरहेको छ।
होइन, तपाईँकै भतिजो छोरा हाँस्छ होला नि त, हामी तिनो खोलामा कपडा धुन जान्थ्यौँ, पौडी खेल्थ्यौँ भन्दाखेरि त बुटोलको सबै धनी मान्छेहरू पनि जान्थे भन्दाखेरि त हाँस्छ होला, तर यो 30 वर्ष अगाडिको त सत्य हो नि, पुरानो मान्छेहरूलाई त भोगेछन्, थाहा छ।
होइन, यहाँ अहिले हुन्छ। मेरो एकजना साथीलाई अस्ति एक दिन खोलामा जाउँ बोलाएँ साथीलाई घरमा, अनि जाउँ हिँड भनेर, अनि हामी सँगै तिनाउ खोला गयो। अनि कहाँ किन ल्याएको भन्थ्यो, आऊ न आऊ भन्दै लिएर गएँ। अनि उसले के सोचेछ भन्दा मैले केही नचाहिने काम गर्नलाई खोलातिर हुन्छ नि, केही स्टफ त्यस्तो युज गर्नको लागि, गाँजा साजा खानलाई हो कि होइन, खोलातिर लिएर गएँ कुना काप्चा भन्ने लागेछ उसलाई होइन। अनि ऊ पनि आयो सुरु सुरु, अनि आइसकेपछि म घाँस भएको ठाउँमा त्यहाँ ठ्याक्कै पुलको तलपट्टि, तिनाउ पुलको तलपट्टि घाँस भएको ठाउँमा गएँ, जुत्ता सुत्ता खोलेँ, अनि म घाँसमा यसो हिँड्न लागेँ। अनि ऊ चाहिँ बस्यो होइन, सुर्ती माडिरह्यो होइन। अनि पछि मैले आऊ न जुत्ता खोल न हिँडौँ न घाँसमा भनेको, बा भने होइन। अनि तिमी गर भने, अनि त्यहाँबाट छिटो गर है के गर्न आएको भनेर भन्यो। अनि मैले आऊ न बस न बस भने। अनि एकछिनपछि मैले यसो हेरेको त तिनाउ पुलको तलपट्टि यस्तो पानी मजाको देखेँ कि, अनि साथी त्यहाँ गएर नुहाम न भने, म नोस्टाल्जिक भइरहेको थिएँ कि, मलाई पुरानो याद आइरहेको थियो होइन। नुहाम न भनेको उठेर होइन, सुर्ती मुखमा हालेर होइन, प्यान्ट टकटकाउँदै मलाई मुख छाडेर गाली गरेर होइन, पागल भइस्, एउटा राम्रो कफी सपमा लिएर गएर कफी सफी खाम्ला होइन, चट्ट बसेर गफसप गरौँला, गणेश आछ मेरो साथी होइन, म बसेर कफी सफी खाएर हामी पनि यहाँ छौँ भन्ने टाइपको गर्ने बेलामा पुरा खोलामा ल्याएर नुहाउन जाम भन्छ यार, पागल भइस् त भन्छ कि।
अनि तपाईँ हामी त्यो जितगढीको त्यो पर्खालमा बसेर कतिचोटि गफ कस्तो मजा आउँथ्यो नि,
हामी कतिचोटि है मनोज पण्डितलाई लिएर मैले जो आए पनि, जस्तो हाम्रो के अरे एक्ट्रेस के अरे कस्तो पशुपति प्रसादको मेरो गाजा बाजा पनि खेल्ने के अरे वर्षा शिवाकोटी, उसलाई लिएर गएँ होइन, त्यहाँ गएर फोटो खिच्दै उसको होइन, त्यो कस्तो मैले कति धेरै तपाईँहरूको फोटो छ मैले खिचेको होइन।
होइन त हामी कति गफ गऱ्यो नि त, मजा आयो नि।
मनोज पण्डितलाई लिएर गएँ होइन, कति मान्छेहरू त्यो त बिगारेकै भत्काए, के बुद्धिले गरे यार यस्तो कुरा यार, वडा त के हो तपाईँको बुद्धि होइन।
तर अहिलेको जस्तो कङ्क्रिटवाला जितगढी थिएन त्यस्तो।
अब त्यो हो टावर बनाए जस्तै हो होइन, ठाउँ ठाउँमा टावर बनाए जस्तै क्या डाँडामा गएर, त्यही हो, ठिकै छ, जसको बुद्धि जति छ त्यति गर्ने हो होइन। अब ठिक छ, हेर्नु न अहिले काठमाडौँमा मेयर बालेन शाहले जुन बस पार्कहरू थियो, फलामको स्ट्रक्चरलाई या हुन्छ नि टिनको स्ट्रक्चरलाई फालेर जुन भक्तपुर पाटनमा हुने फाल्चाहरूको शैलीमा होइन उहाँहरूले फाल्चा बनाउनु भएको छ। अनि कस्तो राम्रो क्या अब हुन्छ नि, त्यसले बाहिरबाट मान्छे आउँदाखेरि देख्दाखेरि पनि कस्तो भयो त, किशोर कायस्थ भन्ने फोटोग्राफरले उहाँले मैले काठमाडौँमा खिचेको फोटोहरू डोनेसन गर्छु भनेर ठाउँ ठाउँमा त्यो कुरा भइरहेछ भनेको त्यसले चाहिँ कति धेरै कुराहरू इम्प्याक्ट पार्छ क्या। पाटन भक्तपुर त्यो संरक्षण नभएको भए त्यो लेभलमा मान्छेहरू आउँथेनन् नि त। अब हामीले नयाँ कुरा त केही गर्न सक्दैनौँ, बनिसकेछ होइन। हेरौँ न सहर कहाँ कलाकारिता देख्छौँ र यार, कस्तो फ्याल्ल कलर, कलरै कलर होइन, गिच्याङ र मेजिङ, बोर्डै बोर्ड, हेर्नु त सहर फोहोरी देख्छ क्या होइन, फोहोरी छ नि सहर। त्यो सहरलाई सफा गर्नलाई त होइन सम्भावना छ नि त।
ए बुटोलको बारेमा हामीले पनि यो बटौली गफबाट केही गरिरहेको छौँ, पारी बुटोलले पनि केही गर्छ। रमाइलो गफ भयो गणेश, ल धन्यवाद समय र कुराकानीका लागि।
रमाइलो, thank you, thank you very much, thank you.